साधनाका 5 दिन पूरा भए, शिविरको आधा समय गयो। जे गयो त्यो त गयो, तर बाँकी समयलाई राम्रो भन्दा राम्रो उपयोग गरौं। बुद्धिमानको बुद्धि यसैमा हुन्छ कि समयको धेरै राम्रो उपयोग उसले कसरी गर्दछ। जब यस्तो कुनै शिविरमा नयाँ साधक आउँछन्, उनीहरूमध्ये कोही कोही अल्झिएका जस्ता हुन्छन् कि यो कस्तो साधना हो, यी कस्ता कुरा हुन्, यो त हाम्रो परम्पराको साधना होइन, यसमा त हाम्रो दार्शनिक मान्यताको कुनै स्थान नै छैन, कुनै चर्चा नै छैन, त्यसकारण यो कस्तो साधना हो, यसरी अल्झिए जस्ता हुन्छन्। तर 2-4 दिन बित्दा नबित्दै केही कुरा बेलुकाको प्रवचनद्वारा र केही कुरा साधना गरेर बुझ्न थाल्छन् कि कुरा त काम लाग्ने जस्तो छ, गरेर त हेरौं, बाँकी दिनको राम्रो उपयोग गरौं। यसरी बाँकी बचेका 5 दिनमा जब गम्भीरतापूर्वक काम गर्न थाल्छन् अनि धेरै राम्रा परिणामहरू आउन थाल्छन्। परिणाम त काम गर्नाले आउँछन्, खालि बुद्धिले स्वीकार गरेर या श्रद्धाले स्वीकार गरेर केही हुँदैन। तसर्थ कसैले जबसम्म स्वयं परिश्रम गर्दैन, पुरुषार्थ गर्दैन, तबसम्म लाभ हुँदैन। पुरुषार्थ कसरी गर्ने? बुद्धिद्वारा ठिकसँग बुझेन भने ठिकसँग पुरुषार्थ गर्न सक्ने छैन अनि जुन राम्रा परिणाम आउनुपर्ने हो ती आउने छैनन्। यसै कारण हरेक बेलुका धर्मचर्चा हुन्छ ताकि यस विद्यालाई झन राम्ररी बुझ्न सकियोस् र बुझेर काम गर्न सकियोस्। एउटा कुरा राम्ररी बुझ्नुपर्छ, त्यो यो हो कि साधनामा कुनै विशेष प्रकारको संवेदनाको अनुभूति गर्न खोज्ने लक्ष्य हाम्रो होइन। हाम्रो लक्ष्य यो जरुर हो कि शरीरमा जे संवेदनाहरू हुन्छन् तिनको जानकारी हामीलाई राम्रोसँग होस् अनि लक्ष्य यो पनि हो कि त्यो जानकारीका साथसाथै समता पनि आओस्। कुनै पनि संवेदनाको कारणले मनमा राग जाग्न नपाओस्, द्वेष जाग्न नपाओस्। सम्पूर्ण साधना हामीलाई राग, द्वेष, आसक्ति र विकारहरूबाट मुक्त पार्ने साधना हो। शरीरमा हुने संवेदना आजसम्म त एउटा यस्तो आलम्बन थियो जसको कारणले हामीले राग र द्वेष मात्र पैदा गर्यौं। अब यिनै संवेदनालाई एउटा हतियार बनाएर यसैको सहायताले हामी आफ्नो मनको पुरानो र लागिसकेको खराब स्वभावलाई उल्टाउने काम गर्दछौं, द्वेष विमुक्त पार्ने काम गर्दछौं। त्यसकारण संवेदनाहरूलाई अवश्य जानौं, तर यस प्रकारको संवेदना या उस प्रकारको संवेदना चाहियो भनेर खोजी गर्न नथालौं। संवेदना शब्दको अर्थलाई पनि राम्ररी बुझौं। शरीरमा जे थाहा हुन्छ त्यसैका लागि संवेदना शब्दको प्रयोग गरिन्छ, त्यो जेसुकै थाहा होस्। जस्तै हिजो मेरो बर्माको साथीको कुरा गरेँ कि उसलाई संवेदना थाहा भइरहेको हुन्थ्यो, गर्मी भएको थाहा हुन्थ्यो, पसिना आएको थाहा हुन्थ्यो, तैपनि भन्दथे कि मलाई त खास केही थाहा हुँदैन। थाहा हुन्थ्यो, तर उनी विशेष संवेदना खोज्दथे, कुनै विशेष अनुभूति खोज्दथे। उनको भित्री मनले भन्दथ्यो कि कुनै अलौकिक अनुभूति होस्, कुनै चमत्कारपूर्ण अनुभूति होस् जुन पहिले कहिल्यै भएको छैन, यस्तो होस् अनि पो साधना, नत्र के को साधना। यसरी कुनै साधक केही खास कुरा खोज्नको लागि कुनै विशेष प्रकारको संवेदना खोज्न थाल्छ भने भौतारिन थाल्छ र बारम्बार भ्रममा रहन्छ कि मलाई खास कुनै संवेदना हुँदैन। सोद्धा उसले जवाफ दिन्छ, मलाई कुनै संवेदना भएन। अनि उसलाई अर्को प्रश्न गरिन्छ, कुनै संवेदना पाएनौ भने तिमी पुरै 1 घण्टा गोडा नबदलिकन बसिरह्यौ त? अनि भन्छ, होइन, गोडाहरू त कैयौं पटक बदल्नु पर्यो। किन बदल्नु पर्यो? गोडामा धेरै दुख्यो। तैपनि भन्छ कि संवेदना भएन। ऊ गोडाको दुखाइलाई संवेदना नै मान्दैन। यस्तो त हुन्छ नै, बसिरहनाले हुन्छ, यसलाई के हेर्नु? अनि कुनै खास संवेदनाको खोजी गर्दछ र अल्मलिरहन्छ। जबसम्म कुनै खास संवेदनाको खोजी गर्दछ तबसम्म भौतारिरहन्छ। यो समयमा यो ठाउँमा जे भइरहेको छ यथाभूत त्यसैलाई हेर्ने यो साधना हो। शरीरको यो भागमा यो समयमा यस्तो भयो, हुन सक्छ बाँकी भागमा नभएको होस्, तर पाउमा पुग्दा पाउमा त यस्तो भयो नि, पाउमा जुन दुख्यो आजसम्म त्यसलाई भोग्ने गरिन्थ्यो, अब त्यसलाई साक्षी भावले हेरौं। कुनै विशेष संवेदना होस्, खास संवेदना होस् भनेर नखोजौं र भौतारिने काम नगरौं। आनापान गर्दा पनि तेस्रो दिन जब कसैलाई सोधिन्छ कि तिमीलाई यो त्रिकोण भएको ठाउँमा कुनै संवेदना भयो, अनि ऊ भन्छ कुनै संवेदना भएन। तर त्यस ठाउँलाई उसले यसरी रगड्छ, यसरी माड्ने गर्छ, केही संवेदना भएन। अनि यो के गरेको त? यो त साधारण चिलाएको मात्र। चिलाउनु उसको लागि कुनै संवेदना होइन, किनभने उसले कुनै खास कुरा खोजिरहेको छ, कुनै अलौकिक अनुभूति खोजिरहेको छ। कहिलेकाहीँ कुनै मानिस आएर भन्छन् कि के गरौँ, मलाई त पीडा पनि प्राप्त भयो, दबाव पनि प्राप्त भयो, दुखाट पनि प्राप्त भयो, गर्मी, पसिना, झन्झनाट, चिलचिलाट सबै प्राप्त भयो, तर संवेदना प्राप्त भएन। अब त्यस्ताले के संवेदना खोजिरहेको छ? उसले कुनै अलौकिक कुरा चाहन्छ, कुनै चामत्कारिक कुरा चाहन्छ, जस्तो पहिले कहिल्यै नभएको होस्, त्यसलाई खोजिरहेको छ। यसरी अल्मलियौँ भने साँच्चै नै आफ्ना 10 दिन व्यर्थमा गुमाउनेछौँ। साधना के का लागि हो, केही अत्तो पत्तो हुने छैन। कसैले भन्छ मलाई केही अनुभव भएन। तिमीलाई हात पाउ आँखा नखोली 1 घण्टा बस्न लगाएको हुँदा पाउमा दुःख त भयो होला नि, त्यसैलाई हेर्न सिक। पुरै साधना यसकै लागि हो कि जे जे भइरहेको छ त्यसप्रतिको भोक्ता भावलाई हटाएर द्रष्टा भावलाई कसरी पुष्ट पारौं। हामीलाई यो भइरहेको छ कि त्यो भइरहेको छ त्यसको केही मतलब छैन। जे भइरहेको छ त्यसैप्रति साक्षी भाव, तटस्थ भाव राख्छौं। हामी कुनै प्रतिक्रिया गर्दैनौं। कुनै दुःखभन्दा ठूलो अरू के संवेदना होला? जीवनभरि दुःख त चलिरहेकै हुन्छ। कसैलाई कुनै कुराको दुःख, कसैलाई कुनै कुराको शरीरमा पीडाहरू त आइरहन्छन्। यो जीवन जगतको सत्य हो, धेरै ठूलो सत्य हो। दुःख त सबैको जीवनमा धेरै वा थोरै छ, तर त्यो दुःख सत्यलाई आर्य सत्य कसरी बनाउने? साधना यसै कामका लागि हो कि यो दुःख जुन सत्य छ त्यसलाई हामीले आर्य सत्य कसरी बनाउने? जबसम्म दुःखलाई कसैले भोग्छ, खालि हाय हाय मरे मरे गर्छ, जसबाट दुःख हट्दैन, र तबसम्म त्यो आर्य सत्य पनि भएन। तबसम्म त त्यो एउटा सत्य मात्र भयो, त्यसबाट हाम्रो कुनै कल्याण हुँदैन। तर यसै दुःखलाई द्रष्टा भावले हेर्न सुरु गरियो भने त्यही आर्य सत्य भयो। आर्य सत्य यो मानेमा कि जुन व्यक्तिले आफ्ना दुःखहरूप्रति भोक्ता भाव छोडेर तिनै दुःखलाई द्रष्टा भावले हेर्न सिक्यो, त्यो व्यक्ति आर्य बन्न सक्नेछ, अनार्यबाट आर्य बन्न सक्नेछ, मुक्त बन्न सक्नेछ, सबै विकारहरूबाट उसको छुटकारा हुन सक्नेछ। त्यसकारण यो प्रथम आर्य सत्य हो कि दुःख छ। यो दुःख जीवन जगतको सत्यलाई आर्य सत्य यसकारण बनाइयो कि यसलाई साक्षी भावले हेर्न थालियो। जब साक्षी भावले दुःखलाई हेर्न थालिन्छ तब दुःखको गहिराईसम्म पुग्न सकिन्छ अनि दुःखको मूल कारण के हो त्यो प्रकट हुन थाल्नेछ। जबसम्म मानिस दुःख भोगिरहन्छ तबसम्म आफ्नो दुःखको कारण केवल बाहिरी बाहिरी कारण मात्र देख्दछ। यो मानिसले यस्तो भनिदियो र म दुखी भएँ, फलानु कुरा नचाहेको भयो त्यसैले दुखी भएँ, फलानु कुरा मन माफिकको भएन अनि दुखी भएँ। यसरी आफ्ना दुःखका कारण बाहिर बाहिर मात्र देख्दछ। तर शरीरमा हुने दुःखलाई, पीडालाई जहिलेदेखि साक्षी भावले हेर्न सुरु गर्दछ तब गहिराईसम्म पुगेर आफ्ना दुःखका कारण थाहा पाउन थाल्दछ। दोस्रो आर्य सत्य, अनार्यबाट आर्य बनाउने सत्य। दुःखको मूल कारण के हो, दुःखको जरैदेखिको कारण के हो भन्ने कुरा बुझ्न थालिनेछ। यसका साथै यो पनि बुझ्न थालिनेछ कि जुन कुरा कुनै कारणले हुन्छ त्यस कारणलाई हटाउनाले कारणको निवारण हुन्छ। यो तेस्रो आर्य सत्य भयो। जुन कुरा बिना कारण वा अकस्मात हुन्छ, हामीलाई दुःख आयो, त्यसको कुनै कारण नै थाहा छैन भने त्यसबाट हाम्रो छुटकारा कसरी होला? तर त्यस दुःखको यदि कारण छ, त्यो सही कारण समात्यो भने त्यो कारणलाई हटाउने बित्तिकै दुःख आफै हट्नेछ। त्यो कारणलाई हटाउने तरिका के हो भन्ने कुरा नै चौथो आर्य सत्य हो। त्यस कारणलाई हटाउने तरिका समात्यो भने त्यसको प्रयोग गर्दा गर्दै त्यसै तरिकाको सहायताले हिँडेर हामीले आफ्ना दुःखका कारण हटायौं र हाम्रा दुःख हटेर गए। यस साधनाद्वारा प्राप्त हुने यिनै चारवटा सत्य हुन्। यी चारवटा आर्य सत्य भयो भने हाम्रो कल्याण भयो। योभन्दा बढी कुरा खोज्नु हाम्रो लागि काम लाग्ने कुरा होइन। जस्तै कुनै बिरामी मानिस छ, त्यस मानिसलाई उपचार गर्ने कुनै एकजना डाक्टर आउँछ र उसलाई पहिलो कुरा यो जान्नु छ कि बिरामीको रोग के हो। जुन चिकित्सकले कुन किसिमको रोग हो भन्ने नै जानेन भने कसरी उपचार गर्ला? अनि दोस्रो कुरा उसले यो जान्नु पर्यो कि रोगको मूल कारण के हो। अब त्यो चिकित्सक बाहिरी बाहिरी कारणमा मात्र अल्झ्यो भने रोगीको उपचार गर्न सक्ने छैन। त्यसकारण उसले जान्नु पर्यो कि मूल कारणको निवारण कसरी हुन्छ। अब त्यसको निवारण गर्यो अनि रोगको निवारण पनि भयो। यिनै चारवटा आर्य सत्य हुन्। कुनै मानिस धेरै बिरामी छ, उसलाई हेर्न चिकित्सक आउँछ र बिरामीलाई हेरेर भन्छ कि तिमीलाई फलानु रोग लागेको छ, तिम्रो रोगको कारण यो हो, त्यो रोगलाई हटाउने मसँग औषधि छ, छोडिदेऊ, यी सबै कुरा पछि गरौँला। तर मलाई यो कुरा बताइदेऊ कि चन्द्रमामा पुगेका दुईजना अमेरिकीहरूले त्यहाँबाट ढुङ्गा टिपेर ल्याएका थिए, ती ढुङ्गाको रङ कस्तो थियो? कोही भन्छन् पहेँलो थियो, कोही भन्छन् रातो थियो। तिमी भन न, त्यसको रङ कस्तो थियो? अरे यस्तो भन्ने मान्छे पागल हो। यदि तिमी रोगी मानिस हौ भने तिमीलाई ढुङ्गासित केही मतलब छैन। तिम्रो रोगसँग ती ढुङ्गाको कुनै सम्बन्ध छैन। तिम्रो रोगको निवारणसँग ती ढुङ्गाको कुनै सम्बन्ध छैन। अनि यस्तो बेकामी कुरामा तिमी आफ्नो समय लगाउन चाहन्छौ? यो संसारमा जति पनि मानिसहरू दार्शनिक कुरा गर्न चाहन्छन्, चाहे यो दर्शनको होस्, चाहे ऊ दर्शनको होस्, यो परम्पराको दर्शन होस् या ऊ परम्पराको दर्शन होस्, त्यही चन्द्रमाको ढुङ्गाका कुरा जस्तै हो, अरू केही होइन। हाम्रो दुःखसँग तिनीहरूको कुनै टाढाको पनि सम्बन्ध छैन। दर्शनले यस्तै कुरामा पुरै जीवनलाई अल्मल्याउँछ, फाल्तु कुरामा आफ्नो जीवनलाई बेकामको बनाइदिन्छ, जीवन गुमाइदिन्छ, आफ्नो हानि गर्छ। यसकारण काम लाग्ने कुरा मात्र गरौँ। रोगीको लागि काम लाग्ने कुरा यो हो कि मेरो रोगको निवारण कसरी हुन्छ र कसरी म निरोगी बनौँ। यस्तै दुखी व्यक्तिको लागि काम लाग्ने कुरा यो हो कि दुःखका जराहरू कसरी उखेलिउन् अनि कसरी दुःखबाट मुक्त बनौँ। मुक्तिका लागि दुःखको मूल कारण के हो त्यहाँसम्म पुग्नु पर्नेछ। दुःखको मूल कारणसम्म पुग्नको लागि दुःखलाई साक्षात्कार गर्नुपर्दछ। दुःख छ यस कुरालाई साक्षी भावले हेर्न सिक्यौं भने त्यसको कारण आफै प्रकट हुन्छ। त्यसैले घण्टाभरि बसाइन्छ, आधा घण्टा त कुनै प्रकारले बित्छ, अनि पछि पीडा सुरु हुन्छ, असह्य पीडा सुरु हुन्छ, गोडा भाँचिएला झैँ हुन्छ। पौने घण्टा त भित्रभित्रै रोइ कराई बित्छ। त्यसपछि एक एक मिनट असह्य यन्त्रणा सुरु हुन्छ। हाय हाय मरे, कस्तो मुस्किल, आँखा खोल्न पनि दिँदैनन्, नत्र घडी नै हेरिन्थ्यो। अब त अवश्य नै एक घण्टा बित्यो होला। यस्तो पीडा, यस्तो पीडा, यत्तिकैमा आवाज आउँछ अनिच्चावत संखार। यो आवाज बडो प्यारो लाग्छ। पाउ खुल्ने भए, हात खुल्ने भए, आँखा खुल्ने भए, साँच्चैकै खुल्न केही बेर लाग्नेछ, 5 मिनट अरू लाग्नेछ, तर अहिलेदेखि खुसी आउन थाल्यो, त्यत्रो दुःख सबै भाग्यो। त्यसै कारण हेर्यौं कि बन्धनको कत्रो ठूलो दुःख हुँदो रहेछ अनि मुक्तिको कत्रो ठूलो सुख हुँदो रहेछ। हामी सबैको स्मरण शक्ति एकदम कमजोर छ। कमजोर भएको ठिकै भयो। यतिका कुराहरू थाहा पाएर पनि के गर्थ्यौं र? यतिका कुराहरू याद गरेर पनि के गर्थ्यौं र? अन्यथा सत्य यो हो कि हामी सबै नै यस्तो अवस्थाबाट पार भएका छौं जहाँ हात पाउ आँखा खोल्न सक्दैनथ्यौं। 9 9 10 10 महिनासम्म यस्तो अवस्थामा पडिरह्यौं जहाँ हात पाउ र आँखा खोल्न सक्दैनथ्यौं। अरे यो त आमाको असीम प्यार थियो जसले जिउँदै राख्यो, नत्र हाम्रो हालत कस्तो भएको होला। यो एक घण्टाको हालतलाई याद गरेर त्यो 9-10 महिनाको हालतलाई तुलना गरेर हेरौं। यो एक घण्टामा हामी कति व्याकुल भयौं, कति त्राही त्राही गर्न थाल्यौं। झन् 9-10 महिनासम्ममा हाम्रो के हालत भयो होला। एक घण्टाको यो व्याकुलताबाट मुक्ति पाउने बित्तिकै कति सुख आयो, कति प्रसन्नता भयो। 9-10 महिनाको व्याकुलतापछि मुक्त भएर कोही बाहिर आओस्, अब हात खोल्न सक्छ, पाउ खोल्न सक्छ, आँखा खोल्न सक्छ भने कति खुसी हुनुपर्ने हो। त्यस्तो खुसी हुनुपर्ने हो, तर कोही हुँदैन। बाहिर आउँदा कोही पनि हाँस्दै आउँदैन, मुस्कुराउँदै आउँदैन, गीत गाउँदै आउँदैन। जो आउँछ क्वाँ क्वाँ रुँदै आउँछ। रोएन भने आमालाई चिन्ता हुन्छ, धाईलाई चिन्ता हुन्छ, डाक्टरलाई चिन्ता हुन्छ, बच्चा जिउँदै छ के? प्रकृतिको नियम नै यस्तै छ। जन्म नै रोदनबाट सुरु हुन्छ। जाति पि दुःख, जाति पि दुःख, जन्मदेखि नै रोदन सुरु हुन्छ। एउटा विदेशी डाक्टर साधक दौडेर आउँछ अनि सोध्छ कि गुरु, तपाईलाई थाहा छैन बालक जन्मने बित्तिकै किन रुन्छ? म त डाक्टर होइन, तिमी नै भन न किन रुन्छ? अनि उसले भन्छ, जब आमाको पेटमा बालक हुन्छ उसका सबै आवश्यकताहरू आमाले पूरा गरिदिन्छन्। बाहिर आउन साथ पाइपलाइन कनेक्सन काटिन्छ। त्यसपछि उसले आफ्ना आवश्यकताहरू आफै पूरा गर्नुपर्दछ। उसको पहिलो आवश्यकता खाली फोक्सोमा हावा भर्नु हो। त्यसको लागि ऊ जोडसँग रुन्छ। हो, तिम्रो कुरा बुझे कि ऊ किन रुन्छ। हावा चाहियो, एकछिनपछि दुध चाहियो, पानी चाहियो, फेरि यो चाहियो, फेरि ऊ चाहियो, पुरै जिन्दगीभरि चाहियो चाहियो गर्दै जानेछ, रुँदै जानेछ। अलि ठुलो हुन्छ अनि कसैलाई कुनै रोग लाग्छ, कसैलाई कुनै रोग, बडो व्याकुल हुन्छ। भन्छ यो रोग सहन सक्दिन, चाहे अरू जुनसुकै रोग लागोस्। रोग कुन चाहिँ राम्रो हुन्छ र? सबै रोग दुःखदायी हुन्छन्। व्याधि पि दुःख, व्याधि पि दुःख। यस्तै गर्दै गर्दै उमेर बढ्छ, बुढ्याइ आउँछ, जर्जरित हुन्छ, अनि फेरि बडो व्याकुल हुन्छ। बुढ्याइ बडो दुःखदायी हुन्छ। जरा पि दुःख, जरा पि दुःख। 100 वर्षका बुढा, 100 वर्षकी बुढी भिन्न भिन्न प्रकारका दुःखबाट बडो व्याकुल छन्। हात जोडेर आफ्ना परमात्मासँग प्रार्थना गर्छन्, तिमीसँग मृत्युको के कमी छ र? हामीलाई मृत्यु नै किन नदिएको? यी दुःखहरूबाट छुटकारा त पाउने थियौं। अर्को दिन डाक्टर आउँछ, जाँचेर भन्छ कि बुढा बाबा अब तिम्रो समय आयो, बुढी आमा अब तिम्रो समय आयो, भोलि बिहानसम्ममा तिमी मास छर्न जानेछौ। यतिमै बुढाबा बुढी आमा रुन थाल्छन्। होइन डाक्टर साहेब, कुनै प्रकारले बचाइदिनुहोस्, छोराको मुख हेर्नु छ, नातिलाई भेट्नु छ, फलानाको काम बाँकी छ, दिएको बाँकी रह्यो। होइन, हामीले गल्ती प्रार्थना पो गरेछौँ, हामी मर्न चाहँदैनौँ। कोही पनि मर्न चाहँदैन। हजारौं दुःख पार गर्नु परे पनि कोही मर्न चाहँदैनन्। किन? किनभने मरणं पि दुःखं, मरणं पि दुःखं, मर्नु पनि दुःखदायी हुन्छ, बडो दुःखदायी हुन्छ। अनि पुरै जीवनभरि कुनै न कुनै, कुनै न कुनै दुःखहरू पछि लागिरहेका हुन्छन्। कसैलाई कुनै प्रकारको दुःख, कसैलाई कुनै प्रकारको दुःख। पिएहि विपयोगो दुःखो, अप्पिएहि सम्पयोगो दुःखो। जो प्रिय हुन्छ, प्रिय वस्तु, प्रिय व्यक्ति, प्रिय स्थिति, तिनीहरूसँग बिछोड हुँदै गइरहेको छ। अनि जुन अप्रिय हुन्छ, अप्रिय वस्तु, अप्रिय व्यक्ति, अप्रिय स्थिति, तिनीहरूसँग संयोग हुँदै गइरहेको छ। नचाहेका कुराहरू हुँदै गइरहेका छन्, मनमाफिकका कुरा हुँदैनन्, बडो दुखी हुन्छ, बडो दुखी। दुःखका यी मोटामोटी कुरा हुन्। यिनको चिन्तन मनन गरेर कुनै व्यक्ति बुद्ध हुँदैन, मुक्त हुँदैन। आफ्नो मनको अन्तर गहिराईसम्म यो 3.5 हातको शरीरभित्र सत्यको दर्शन गर्न थाल्यो भने मुक्त हुन्छ। किनभने दुःखका कारण उसको अगाडि प्रकट हुन थाल्छन्। ती व्यक्ति जो सम्यक सम्बुद्ध बने, बुद्धि विलास गरेर सम्यक सम्बुद्ध बनेका होइनन्, आफूभित्रको सत्यलाई नै हेरेर बने। साधकहरूले जसरी काम सुरु गरे त्यसरी नै काम गरेर सम्बुद्ध बने। आफूभित्रको सत्यलाई हेर्दा हेर्दै एउटा अर्को कुरा बुझिन्छ कि यम पिच्छं नलभति तम पि दुःखं। अहो, जे जे इच्छा गर्दछु अनि त्यो पुरा हुँदैन, जे जे कामना तृष्णा जगाउँछु अनि ती पुरा हुँदैनन्। दुःख त्यही हो। दुःखलाई हेरिरहेका थियौं, आफ्ना दुःखलाई हेर्दा हेर्दै दुःखका कारण पनि थाहा हुन थाले कि जे कामना गर्दछौं ती पुरा हुँदैनन्, पुरा नभएपछि व्याकुल हुन्छौं, दुखी हुन्छौं। बाहिरी जीवनमा मात्र होइन, भित्र पनि यस्तै हुन्छ। हरेक साधकले आफूभित्र पनि यो कुरा थाहा पाउँछ, आफ्नै अनुभवले थाहा पाउँछ। जस्तो कि जोडसँग पीडा जाग्छ, त्यसका साथै तृष्णा जाग्छ। यस्तो तृष्णा जाग्छ कि पीडा कसरी हटोस्। कामना जाग्छ पीडा हटोस्, तर हट्दैन, जाओस् तर जाँदैन। 5 दिन भइसक्यो तर पीडा अहिलेसम्म गएको छैन। 6 दिन भयो गएन, एक शिविरमा गएन, 2 शिविरमा पनि गएन, अनि भित्रभित्रै व्याकुल हुन थाल्छ। अहिलेसम्म त शरीरको मात्र पीडा थियो, अब मनको पीडा पनि बनायो, अनि पीडा कैयौँ गुणा बढी भयो। कामना गर्छ कि पीडाहरूबाट मुक्ति मिलोस्, त्यो मुक्ति पाइँदैन, अनि झन्झन व्याकुल हुन्छ। ठीक यसरी नै कामना गर्छ, साधना गर्न आएको छु भने बडो आनन्द हुनुपर्छ, पुलक रोमाञ्च हुनुपर्दछ, त्यो हुँदै भएन। 5 दिन भयो, 6 दिन भयो, तर पनि भएन। फेरि तृष्णा गर्छ पुलक रोमाञ्चको, आनन्दको, अनि त्यो आउँदैन। तृष्णा गर्छ, त्यो पुरा हुँदैन, अनि धेरै व्याकुल हुन्छ। आफ्नो अनुभूतिले बुझ्न थाल्छ, जुनसुकै प्रकारको तृष्णा गरे पनि पीडाबाट मुक्ति पाउने तृष्णा होस् या सुखद अनुभूतिलाई प्राप्त गर्ने तृष्णा होस्, तृष्णा गर्यो कि व्याकुल हुन्छ, व्याकुल हुँदै जानेछ, तर त्यहाँ पनि रोकिँदैन। अझ गहिराईसम्म सत्यको दर्शन गर्छ, अझै गहिराईमा पुगेर कुरा बुझ्दछ। संक्षिप्तेन पञ्चुपादान खन्दा दुःख। जबसम्म चित्त विक्षिप्त थियो, छरिएको थियो, तबसम्म गहिराईसम्मका कुरा बुझिएको थिएन। जब संक्षिप्त भयो अनि खुब गहिराईमा गएर थोरैमा कुरा बुझियो कि के बुझियो? संक्षिप्तेन पञ्चुपादान खन्दा दुःख। यी पाँचवटा जुन स्कन्ध छन्, यिनीहरूप्रति जुन किसिमको आसक्ति छ, संक्षेपमा त्यो दुःख हो। कुन पाँचवटा स्कन्ध छन्? एउटा त यो शरीरको स्कन्ध, परमाणुहरूको पुञ्ज, यसप्रति कति गहिरो आसक्ति पैदा गरियो। जहिले पनि म, म, मेरो, मेरो, बुद्धिद्वारा त हजारौं पटक भन्छन् कि यो शरीर म होइन, यो शरीर मेरो होइन, यो शरीर मेरो आत्मा होइन, किनकि बालकै कालदेखि नै सुन्दै आएको छ र यसै कुरालाई स्वीकार गर्दै आएको छ। तर वास्तवमा भित्रभित्रै शरीर नै म भएको छ, शरीर नै मेरो भएको छ। वास्तवमा यो शरीरप्रति कति गहिरो तादात्म्य, चिपकाव, कति गहिरो आसक्ति छ। मानौ कतै हिँड्दा हिँड्दै लडेर खुट्टो भाँचियो भने गुहार मरे, मेरो खुट्टो भाँचियो, छिट्टै डाक्टर कहाँ लैजाऊ भन्छ। अब उसलाई कसैले सम्झाओस् कि तिमी यस्तो दर्शन शास्त्रलाई मान्नेवाला हौ कि शरीर बेग्लै हो, आत्मा बेग्लै हो, त्यसकारण शरीर तिम्रो होइन, खुट्टो तिम्रो होइन, भाँचियो भने भाँचियो, किन रुन्छौ? त्यसपछि उनले भन्छन् कि होइन, यो कुरालाई छोड, दर्शन शास्त्रको कुरा दर्शन शास्त्रकै हो, मेरो खुट्टा भाँचियो, मलाई बचाऊ, कुनै तरिकाले डाक्टर कहाँ लैजाऊ। दर्शन शास्त्र त्यत्तिकै रह्यो नि, उसका लागि बेकामको कुरा भयो। यसै कारण भनिन्छ कि दर्शन भनेको एउटा फाल्तु कुरा हो, त्यसबाट केही पनि पाइँदैन। थाहा पाउनु पर्ने मूल कुरा त यो हो कि त्यसप्रति कति गहिरो आसक्ति छ। जबसम्म आसक्ति छ दुःखबाट छुटकारा हुँदैन। यस दर्शन शास्त्रलाई मानौ अथवा नमानौ केही फरक पर्दैन। शरीर स्कन्धप्रतिको आसक्तिले हामीलाई दुःख पैदा गर्दछ। यसप्रति जति गहिरो आसक्ति हुन्छ उति धेरै दुःख पैदा हुन्छ। यसरी नै चित्तका चारवटा अरू स्कन्धहरू छन्, जसको चर्चा हिजो गरिएको थियो। चित्तको पहिलो भाग वा स्कन्धलाई भनियो विज्ञान, जसको काम जान्नु हो। दोस्रो भागलाई संज्ञा भनिन्छ, त्यसको काम चिन्नु र मूल्याङ्कन गर्नु हो। तेस्रो भागलाई वेदना भनिन्छ, त्यसको काम संवेदनशील हुनु हो। चौथो भागलाई संस्कार भनिन्छ, जसको काम प्रतिक्रिया गर्नु हो। एउटा अर्को परम्परामा यिनैलाई मन, चित्त, बुद्धि र अहंकार भनिन्छ। चित्तका यी चार स्कन्धहरू हुन्: जान्नु, चिन्नु, संवेदनशील हुनु र प्रतिक्रिया गर्नु। यी प्रतिक्षण आफ्नो काम गरिरहेका हुन्छन् र नष्ट भइरहेका हुन्छन्। चित्तको जान्ने अङ्गले प्रतिक्षण जान्दछ, नष्ट हुन्छ, जान्दछ, नष्ट हुन्छ। त्यस्तै चित्तको चिन्ने अङ्गले प्रतिक्षण चिन्दछ, नष्ट हुन्छ, चिन्दछ, नष्ट हुन्छ। संवेदनशील हुनेले प्रतिक्षण संवेदनशील हुन्छ, नष्ट हुन्छ। प्रतिक्रिया गर्नेले प्रतिक्षण प्रतिक्रिया गर्दछ, नष्ट हुन्छ। यसरी उत्पन्न हुन्छ, नष्ट हुन्छ।
तैपनि यीप्रति हाम्रो कति गहिरो आसक्ति, कति गहिरो तादात्म्य छ। म जान्दछु, यो मैले जानेको हो। म चिन्दछु, यो मैले चिनेको हो। म संवेदनशील हुन्छु, यो मेरो संवेदना हो। म प्रतिक्रिया गर्छु, यो मेरो प्रतिक्रिया हो। यस प्रकार हरेक क्षण म मेरो, म मेरोको तादात्म्य भाव छ। व्यवहार जगतका लागि म मेरो भन्नु पर्दछ, यो भिन्नै कुरा हो। तर यो म मेरो प्रति कति गहिरो आसक्ति गरियो त्यो थाहा पाउनु पर्दछ। जति गहिरो आसक्ति पैदा गरिनेछ उति धेरै व्याकुल भइनेछ। यो प्रकृतिले बाँधेको नियम हो जो सबैमा लागू हुन्छ। यो सम्प्रदायको व्यक्ति होस् या ऊ सम्प्रदायको, यो जातको होस् या ऊ जातको, यो वर्णको होस् या ऊ वर्णको, यो देशको होस् या ऊ देशको, केही फरक पर्दैन। प्रकृतिको कानून सबैमाथि एकै किसिमले लागू हुन्छ। जब कुनै व्यक्ति आफूभित्र आसक्ति जगाउँछ, व्याकुल हुन्छ भने अवश्य नै दुखी हुनेछ। आसक्तिबाट छुटकारा भयो भने व्याकुलताबाट पनि छुटकारा हुन्छ। प्रकृतिका यी बाँधिएका नियम हुन्। यी नियमलाई खालि दार्शनिक मान्यताको रूपमा मात्र मान्नाले कोही मानिस दुःखबाट मुक्त हुँदैन। चाहे यस्तो दार्शनिक मान्यता मानुस् या उस्तो दार्शनिक मान्यता मानुस्, जबसम्म आसक्ति पैदा गर्दछ तबसम्म दुखी हुन्छ। मानिसले बेहोसीमा यी चार प्रकारका आसक्तिको जीवनभरि सम्वर्धन गरिरहन्छन् अनि आफ्ना दुःखको पनि सम्वर्धन गरिरहन्छन्। एउटा ठूलो आसक्ति तृष्णाप्रति हुन्छ। तृष्णा आफै नै हामीलाई व्याकुल बनाउन पर्याप्त छ। तृष्णाको मतलब यो हो कि जे हामीसँग छ त्यसबाट हामीलाई सन्तोष छैन, जे छ हामीलाई त्यसबाट तृप्ति छैन, जे छैन त्यही चाहियो, अनि जे छैन त्यो त अब छैन नै, अब त्यसलाई कहाँबाट ल्याउने? गुजारा गर्नु छ त्यसले जे आफूसँग छ, जीवन बिताउनु पर्छ त्योसँग जे आफूसित छ। तर त्यसबाट हामी अतृप्त छौँ, असन्तुष्ट छौँ भने सुख कहाँबाट आउँछ? तृष्णा जाग्ने बित्तिकै यसको मतलब हो अतृप्ति जाग्यो, असन्तुष्टि जाग्यो, अब एकदमै व्याकुल हुन्छ। त्यसै पनि तृष्णा जाग्ने बित्तिकै व्याकुल हुन्छ। अनि कहीँ तृष्णाप्रति नै आसक्ति भयो अथवा तृष्णाको लत लाग्यो भने त एउटा तृष्णा खतम भयो कि अर्को तृष्णा सुरु गर्छ, दोस्रो खतम भयो कि तेस्रो सुरु गर्छ। यस प्रकार सधैँ कुनै न कुनै तृष्णा कायमै गर्छ। यस्तो तृष्णाप्रति आसक्ति भएपछि दुःख अनन्त हुन्छ। प्राय जसो सबैलाई सधैँ यस्तै हुन्छ। अहिले भर्खरै काम सुरु गरेका छौँ। यी संवेदना हेर्ने कामको यो बाटोमा अलिकति पनि अगाडि बढ्यौँ भने एउटा कुरा राम्रोसँग थाहा हुन थाल्छ कि हाम्रो मनमा कुनै विकार उठ्ने बित्तिकै शरीरमा कुनै संवेदना हुन थाल्दछ। एउटा कुनै विचार मात्र उठे पनि शरीरमा कुनै संवेदना हुन थाल्दछ। जुनसुकै विचार उठे पनि शरीरमा कुनै संवेदना हुन्छ। कुनै तृष्णा जागे पनि संवेदना हुन्छ र संवेदना हुने बित्तिकै भित्र एउटा ठूलो हलचल, धेरै ठूलो हलचल मचिन्छ। तर पनि माथि माथि एक प्रकारको संवेदना हुनेछ जुन प्रिय लाग्छ, राम्रो लाग्छ, अनि यस्तो संवेदना त रहिरहोस् भन्ने लाग्छ। जस्तो कि कसैलाई दाँत भयो, कसैलाई कोर भयो भने त्यस ठाउँमा कन्याउन मन लाग्छ, कन्याउनाले व्याकुल हुन्छ, तैपनि त्यसमा एक प्रकारको रस चढेकोले फेरि कन्याउँछ, फेरि व्याकुल हुन्छ, फेरि कन्याउँछ। ठिक त्यसरी नै तृष्णाको संवेदना पनि प्यारो लाग्छ, यसले व्याकुल बनाउँछ, तैपनि प्यारो लाग्छ, तैपनि यस्तो संवेदना रहिरहोस् भन्ने कुरा मनले चाहन्छ। कुनै एउटा तृष्णा पूरा भयो कि त्यो तृष्णाको संवेदना बन्द हुन्छ र त्यो संवेदना बन्द हुने बित्तिकै त्यसै रहन सक्दैन, अनि फेरि त्यस्तै संवेदना चाहिन्छ जसको लागि फेरि अर्को एउटा तृष्णा सुरु गर्छौं। यस प्रकार एउटा कुराको तृष्णा पूरा भयो कि अर्को तृष्णा सुरु गर्छौं र त्यो पूरा भए तेस्रो तृष्णा सुरु गर्छौं। यसरी नै आफ्नो व्याकुलता बढाउँदै जान्छौं। पहिले हामीले आफूभित्र कहिल्यै हेरेका थिएनौं कि हामी के गर्दथ्यौं, किन व्याकुल हुन्थ्यौं। अब हेर्न थाल्यौं। बिस्तारै बिस्तारै रहस्य खुल्दै जानेछ, जसलाई एउटा उदाहरणले मोटामोटी कुरा बुझौं। बाहिरी सांसारिक उदाहरणबाट कुरा बुझौं कि एकजना मानिस साधारण झुपडीमा बस्छ, आफ्नो मेहनत मजदुरी गरेर दुई छाक पेटभरि खान्छ अनि राति बडो सुखको निन्द्रा लिन्छ। तर एक दिन एकाएक उसको ध्यानमा आउँछ कि त्यो साहुको कति ठूलो महल छ, यति ठूलो घर अनि मेरो यस्तो झुपडी, यो पनि कुनै जीवन हो र?
मलाई पनि त्यस्तै घर चाहिन्छ, त्यस्तै महल चाहिन्छ। यस प्रकार ऊ रुन थाल्छ, व्याकुल हुन थाल्छ। तर संयोगवश उसलाई एउटा चिट्ठा पर्छ। चिट्ठा पर्नासाथ उसले पहिलो काम त्यही साहुको महल किन्छ र घर मालिक बन्छ। ऊ कति दिन सुखी रहन सक्छ र? 2 दिन पनि नबित्दै त्यो महलले उसलाई डस्न थाल्छ। अरू साहुहरूको घरमा गएको बेला उसले किसिम किसिमका फर्निचरहरूले पुरै घर सजी सजावट भएको तर आफ्नो घर रित्तै भएको महसुस गर्छ। बेच्नेले घर मात्र बेचेको थियो, फर्निचर त बेचेको थिएन। अब त्यो रित्तो महलले उसलाई डस्न थाल्छ। महलबाट पाएको सबै सुख खत्तम हुन्छ। अब उसलाई सधैँ फर्निचर चाहियो, फर्निचर चाहियो हुन्छ। अनि कुनै तरिकाले कुनै छल कपटबाट उसले अरू केही रुपियाँ भेला गर्छ अनि पुरै घरलाई फर्निचरले भर्दछ। अब त खुसी भयो, कहाँ खुसी हुनु? एक दिन घरमै बसिरहेको बेला छिमेकीको घरबाट कुनै आवाज आउँछ। के को आवाज? रेडियो बज्छ। अनि सोध्छ कि हामी कहाँ त रेडियो नै छैन, रेडियो बिनाको जीवन पनि के जीवन। अब रुन थाल्यो, रेडियो चाहियो, रेडियो चाहियो। ठिक छ बाबा, जसरी तसरी रेडियो पनि आउँछ। अब त रेडियो आयो, कति दिनसम्म खुसी रहन सक्छ? छिमेकीको घरमा गएको बेला जापानी डेक देख्छ जसमा एट्याचमेन्ट छ, अनि मसँग त्यो जाबो रेडियो, अरे त्यस्तै डेक चाहियो, डेक चाहियो भनेर रुन थाल्छ। अब डेक आयो, त्यसपछि फेरि टिभी चाहियो, भिडियो चाहियो, रेफ्रिजरेटर चाहियो, एयर कन्डिसनर चाहियो, वासिङ मेसिन चाहियो र पुरै घरलाई कवाडखाना म्युजियम जस्तै गरेर भर्दछ। अनि कतै सास फेर्ने ठाउँ पनि छैन। तैपनि चयन आएन, शान्ति आएन। ऊ सधैँ आफ्नो अफिस जान्छ, जसरी पहिलेदेखि जान्थ्यो त्यसरी नै बसमा दिने पछि जान्छ। एक दिन एक्कासी होस आउँछ कि ओहो, म जस्तो यति ठूलो साहु, यति ठूलो घरमा बस्ने साहु, त्यसमा पनि यतिका फर्निचर अनि यस किसिमको सजावट भएको साहु, अनि म बसमा जाउँ? धत, लाज लाग्ने कुरा भयो यो त। मेरो आफ्नो कार हुनुपर्छ। अनि रुन सुरु गर्यो र भन्न थाल्यो कि कार चाहियो, कार चाहियो। ठिक छ बाबा, कार पनि आयो, बिल्कुल नयाँ चमचम गर्ने कार आयो। 2 दिन पनि त्यो कारमा चढेको छैन। त्यसका सिटबाट सयौं बिच्छी निस्किएर उसलाई डस्न थाल्छन्। के भयो? त्यो कारको झ्यालबाट यसो बाहिर हेर्छ। त्यो मेरो साथी ऊ विदेश गएको बेला विदेशी कार ल्यायो, यसलाई हेर भोल्भो ल्यायो, यसलाई हेर मर्सिडिज बेन्ज कार ल्यायो, यसलाई हेर रोल्स रोइस ल्यायो। अब विदेशको कार चाहियो, यो मोडेलको चाहियो, ऊ मोडेलको चाहियो, अनि फलाना मोडेलको पनि एउटा होइन, दुईटा होइन, रोल्स रोइस हो भने 100वटा रोल्स रोइस चाहियो। हरेक दिन नयाँ कारमा बसेर निस्कौँ। कहाँ कहिले रुन मेट्यो? अनि फेरि देख्छ विदेशमा त मानिसहरू त आफ्ना आफ्ना हेलिकप्टरमा हिँड्छन्। अरे मसँग त हेलिकप्टर नै छैन। ठिक छ, हेलिकप्टर पनि आयो। मानिसहरू आफ्नो हवाईजहाज राख्छन्, मसँग त हवाईजहाज पनि छैन। अझ हेर यी मानिसहरू, यी त आकाश यानमा चढेर चन्द्रमासम्म जान थाले, मसँग त आकाशयान पनि छैन। अरे कहाँ आनन्द आउँछ? यो तृष्णा त पिँध नभएको बाल्टी जस्तै हो, कहिल्यै भरिँदैन। एउटा तृष्णा पूरा भयो कि तुरुन्त अर्कोले टाउको उठाउँछ, त्यो पूरा भयो कि तुरुन्तै तेस्रोले टाउको उठाउँछ र व्याकुलता नै व्याकुलता आउँछ। किनभने लत लागिसक्यो, आसक्ति भइसक्यो। अब जति आसक्ति हुनेछ उति दुखी हुनेछ। यसरी नै एउटा अर्को आसक्ति पैदा गर्दछ, उपादान पैदा गर्दछ, म प्रति, मेरो प्रति। पुरानो भाषामा आसक्तिलाई उपादान भन्दथे। म मेरो प्रति आसक्ति छ, गहिरो चिपकाव छ। बुझ्दै बुझ्दैन कि म भनेको कुन चराको नाम हो, केलाई म भन्छु कसैलाई थाहा छैन। तर म म म को संगीत जीवनभरि गाउँछ। अलिकति पनि मका विरुद्धमा कसैले एक शब्द बोलोस् अनि कति छटपटाउँछ। यस मका विरुद्धमा कसैले एउटा पनि काम गरोस् अनि कति छटपटाउँछ। फेरि बिस्तारै यस मको घेरालाई बढाउँछ र मेरो मेरो भन्न थाल्छ र त्यसलाई पनि मको घेराभित्र लिन्छ। अब मेरोका विरुद्धमा कसैले केही भनोस् कि बडो व्याकुल हुन्छ। मेरोका विरुद्धमा एउटा मात्र काम कसैले गरोस् कि बडो व्याकुल हुन्छ। यसरी म मेरो म मेरो गर्छ र जति गहिरो आसक्ति यस म मेरो प्रति गर्यो उति नै धेरै व्याकुल हुन्छ। यो मेरो घडी, अरे बडो मूल्यवान घडी, यस देशमा त पाइँदैन, फलानाले विदेशबाट आउँदा मलाई ल्याइदियो, एक दिन असावधानीले हातबाट खसेर फुट्यो। अब हेर, त्यसप्रति आसक्ति छ भने कति रुन आउँछ। अरे यति बहुमूल्य घडी फुट्यो, यस देशमा पाइँदैन, यस देशमा त यसका पाट पूर्जा पनि पाइँदैनन्, कसरी यसलाई फेरि बनाउला? रुँदै जान्छ, रुँदै जान्छ। कुनै साथीको हातमा बाँधेको त्यस्तै घडी, त्यस्तै विदेशी मोडलको घडी खसेर फुट्यो। अब अलिकति पनि रुन आउँदैन, थोरै पनि रुन आउँदैन। उल्टै उपदेश दिन्छ, अरे भाइ, यति महँगो घडी तिमीले राम्रोसँग राख्नु पर्थ्यो, यो देशमा यसका पाट पूर्जा नै पाइँदैनन्, तिमीले यसलाई कसरी बनाउला, तिमीले यसलाई कसरी मर्मत गरौला? अब रुन आउँदैन। किन आएन? किनभने मूल्यवान घडी फुट्नाले कोही रुँदैन। संसारमा कोही पनि मानिस मूल्यवान घडी फुट्नाले रुँदैन। खालि मेरो घडी फुट्यो, मेरो घडी फुट्यो भनेर रुन्छ। यो जति मेरोका प्रति आसक्ति छ त्यति नै रुन आउँछ। अब जसलाई मेरो मेरो गरिरहेको छ त्यो कुनै 10, 20, 50 रुपियाँको वस्तु होस् या 10, 20, 50 करोडको सम्पत्ति, केही फरक पर्दैन। आसक्ति कति छ? जति गहिरो आसक्ति हुन्छ त्यति गहिरो दुःख हुन्छ। प्रकृतिले बाँधेको यो नियम हो, यसबाट कोही पनि बच्न सक्दैन। एउटा घटना घट्यो। बर्माबाट आएर 1-2 वर्ष बितेको थियो। राजस्थानका एकजना सर्वोदयका नेता, मेरा परिचित एकजना मित्र, बडो भलाद्मी, उनका मनमा एउटा शिविर राजस्थानमा लगाउन मन लाग्यो। मैले स्वीकृति दिएँ र भने कि प्रबन्ध गर। उनी कुनै उपयुक्त स्थान खोज्न थाले र खोज्दा खोज्दै गाउँको कुनै एउटा बामण गाउँ नाउँको गाउँमा एउटा तीर्थस्थान, बडो शान्त, बडो राम्रो स्थान पाए। त्यहीँ उनले शिविर लगाए। तैपनि गाउँ त गाउँ नै हो। गाउँका कति मानिस शिविरमा बस्थे र एक दुईजना बसे होलान्, बाँकी टाढा टाढाका नगरवासीहरू आए। टाढाबाट एउटी धेरै गरिब बुढी आमा पनि आइन्। अरू कसैले उनलाई आउने जाने खर्च दियो र आइन्। 2-4 दिन खुब राम्रो काम गरिन्, खुब राम्रो साधना गरिन् र धेरै प्रसन्न भइन्। छैटौँ दिन उनले कतैबाट सुनिन् कि बिहान 6 बजे धम्म हलमा पाठ हुन्छ, वन्दना हुन्छ, मंगल कामना हुन्छ। अनि उनलाई त थाहा थिएन, कसैले भनेन, प्रोग्राममा पनि लेखेको छैन। उनले सोधिन्, के म पनि गएर सुन्न सक्छु? व्यवस्था गर्नेले भने, गएर सुन्न सक्नुहुन्छ, तर त्यहाँ ध्यान पनि गर्नुपर्दछ। अर्को दिन आइन्, 6 देखि 6:30 बजेसम्म पाठ सुनिन्, मंगल मैत्री सुनिन् अनि झन प्रसन्न भइन्। धेरै पुलक रोमाञ्च, मुस्कुराउँदै मुस्कुराउँदै आफ्नो निवास स्थानमा पुगिन् र त्यहाँ पुग्ने बित्तिकै आत्तिएर जोडसँग कराइन्। मानिसहरू दौडिँदै गए, के भयो यिनलाई? सर्पले डस्यो कि बिच्छुले टोक्यो कि के भयो? बुढी मान्छे भने रुँदै गइन्, रुँदै गइन्। मानिसहरूले सोधे, उनले जवाफै दिइनन्, रोई मात्रै रहिन्। पछिबाट भनिन्, जब घरबाट हिँडेथे आफ्नो जीवनभरि कमाएर बचाएको जम्मा पुँजी 20 रुपियाँ थैलीमा राखेर ल्याएकी थिएँ। अनि 60 वर्ष अघि मेरो बिहा हुँदा दाइजोमा पाएको एउटा चाँदीको गहना पनि त्यसै थैलीमा थियो। अनि एकजना छिमेकीले बाटोमा आउँदा खानलाई दिएको र बचेको एउटा सुक्खा मिठाईको टुक्रा पनि त्यसै थैलीमा थियो। ध्यान गर्दा त्यो थैलीलाई आफ्नो पाउमुनि दबाएर ध्यान गर्दथेँ, राति सुत्दा सिरानी मुनि राख्दथेँ। हरे, आज यो पाठ सुन्न के गएँ, त्यो थैली लगिदियो, म त मारिएँ, लुटिएँ। यस प्रकारले बुढी रुँदै गइन्, रुँदै गइन्। मानिसहरूले भने, आमा, तिम्रो 20 रुपियाँ नगद अनि 20-30 रुपियाँका मालमत्ता सबै मिलाएर 50 रुपियाँको पुँजी थियो होला। तिमी यति राम्रो ध्यान गरिरहेकी छौ, किन साधना बिगार्छौ? नरौ, तिम्रो नोक्सान भएको पुँजी हामी उठाएर दिन्छौँ, तिमी काम गर। बुढी के मान्थिन्, रुँदै गइन्, रुँदै गइन्। सबैले भने, जबसम्म यिनका हातमा रुपियाँ पर्दैनन् तबसम्म यिनको रुवाई मेटिनेवाला छैन। अनि आपसमा उठाउन थाले। 50को ठाउँमा 100 रुपियाँ उठ्यो। खुसी हुँदै उठेको रुपियाँ उनको अगाडि राखिदिए। बुढी आमाले सबै पैसा हुत्त हुत्याइदिन् र भनिन्, के गरौँ तिम्रा रुपियाँले? बिहामा पाएको त्यो चाँदीको गहना अब कहाँबाट पाउने? बुढी रुँदै गइन्, दिनभरि रोइन्। बेलुका कसैले देख्यो कुनै रुखमा एउटा बाँदर बसेर त्यसै थैलीबाट मिठाई झिकेर खाइरहेको थियो। मानिसहरूले त्यसलाई खेदे र थैली खोसेर ल्याए। अनि मात्र बुढीको रुवाई मेटियो। अब चाहे त्यो 20 रुपियाँको आभूषण होस् या 20 करोडको कुनै सम्पदा, केही फरक पर्ने छैन। कति आसक्ति छ, म मेरो म मेरो गरेर कति आसक्ति पैदा गरेको छ, त्यति नै दुःख आउनेछ। जति गहिरो आसक्ति पैदा गरियो त्यति नै दुःख पैदा हुनेछ। म मेरो म मेरो नभने पनि आसक्ति यदि पैदा गर्यो भने व्याकुल अवश्य हुनेछ। यस्तै एउटा अर्को घटना घट्यो। यसरी नै गाउँको एउटा शिविरमा एकजना सन्यासी आए। 2, 4, 5 दिन बितेपछि मलाई भेटेर भने, दिउँसो 10 मिनटसम्म साधकलाई तपाईसँग कुरा गर्न समय दिनुहुन्छ। यी गृहस्थहरूका लागि त त्यति समयले पुग्छ, यिनीहरूसँग प्रश्न के नै होलान् र। तर म त सन्यासी हुँ, मैले तपाईसँग धेरै कुरा गर्नु छ, त्यसकारण तपाईले मलाई आधा घण्टा समय दिनुपर्दछ। मैले भने, महाराज, मलाई थाहा छ तपाईले के कुरा गर्नुहुनेछ, तपाईले तिनै दार्शनिक कुरा गर्नुहुनेछ, अनि मलाई संसारमा त्योभन्दा फाल्टु कुरा केही लाग्दैन। त्यस्ता फाल्टु कुरामा समय खर्च गर्नका लागि मसँग आधा घण्टा छैन। साधना सम्बन्धी कुरा त 2, 4, 5 मिनटमै सकिनेछन्। उनले भने, होइन होइन, अब मैले बुझेँ, तपाईसँग बसेको 5 दिन भइसक्यो, यी दार्शनिक कुराहरू सबै फाल्टु हुन्। अब त म साधनाका बारेमा कुरा गर्नेछु, तर मलाई आधा घण्टा समय चाहिन्छ। कुनै प्रकारले समय निकालेर भने, ठिक छ भाइ, आऊ। 2-4 मिनट त साधनाकै कुरा गरे, त्यसपछि कुरा बदले अनि भने, जुन नगरबाट उनी आए त्यस नगरमा तपाईको जुन ठूलो मठ छ, मेरो मठ छ। महाराज के भन्नुहुन्छ, म त गृहस्थ हुँ, गृहस्थको कसरी मठ हुन्छ? मठ त सन्यासीको पो हुन्छ। गोइङ्काजी, तपाई बुझ्नुहोस् न, तपाईको जुन ठूलो मठ छ। अरे महाराज, म त गृहस्थ हुँ, गृहस्थको कसरी मठ हुन्छ? गृहस्थ भएको यति ठूलो प्रमाण सँगै लिएर हिँड्छु, यति ठूलो प्रमाण कसरी मेरो मठ होला? तर उनी भन्दै जान्छन्, अलिकति त बुझ्नुहोस् न। अनि भन्छन्, तपाईँको मठमा तपाईँको हात्ती झुम्छ, मेरो मठमा मेरो हात्ती झुम्छ। यी के भनिरहेका छन्? गोइङ्काजी, अलिकति त बुझ्ने कोसिस गर्नुहोस्। यत्तिकैमा कुरा बुझियो। भारतमा धेरै किसिमका मानिसहरू बस्छन्। त्यस्ता मानिसहरू पनि बस्छन् जसले व्रत लिएका हुन्छन् कि जीवनभरि म शब्दको प्रयोग नगर्ने, मेरो शब्दको प्रयोग नगर्ने। जब म भन्नुपर्छ तब तपाई भन्छन् र मेरो भन्नु परेमा तपाईको भन्छन्। अहो, अब बल्ल कुरा बुझियो। भइगयो, मेरै मठ अनि मेरै हात्ती। भन्नुहोस् के भयो? तिनलाई के भयो? उनले त्यो मठ सहरको माझमा बनाएको थियो अनि बनाउँदा नगरपालिकाबाट अनुमति लिएको थिएन, अनि फेरि सहरको माझमा हात्ती राख्न पनि पाइँदैन। त्यसैले नगरपालिकाबाट आदेश आयो कि तिम्रो मठलाई भत्काउनु पर्छ, तिम्रो हात्ती अन्तै लैजाऊ। अनि उसले कतैबाट थाहा पाएको रहेछ कि त्यस नगरको लर्ड मेयर जो थियो ऊ बर्मा गएको थियो, हाम्रो घरमा पाहुनाको रूपमा केही दिन बसेको थियो। त्यसकारण गोइङ्काजी, तपाईले दुई शब्द भनिदिए तपाईको हात्ती बच्ने थियो, तपाईको मठ बच्ने थियो। मेरो होइन, म भन्दैन, मेरो भन्दैन, सन्यासी हो, सबै थोक त्यागेको छ, तर पनि कति गहिरो आसक्ति छ, कति व्याकुल छ। यो प्रकृतिले कसैलाई मुलाइजा गर्दैन। गृहस्थ भए पनि आसक्त भयो भने व्याकुल हुन्छ, सन्यासी भए पनि आसक्त भयो भने व्याकुल हुन्छ, हिन्दू आसक्त भयो भने व्याकुल हुन्छ, बौद्ध होस् कि मुसलमान होस्, जैन होस् कि इसाई होस्, आसक्त भयो कि व्याकुल हुन्छ। यस जातको मान्छे होस् या उस जातको होस्, आसक्त भयो कि व्याकुल हुन्छ। प्रकृतिको कानुन यस्तो छ भन्ने बुझेर हामीले आफूलाई प्रकृतिको कानुन अनुसार ढालौं अनि जुन कुराबाट हामी दुखी हुन्छौं तीबाट छुटकारा लियौं। त्यसबाहेकका अरू सबै हाम्रा लागि बेकामे कुरा हुन्। कसैले यो दर्शनशास्त्रलाई मान्छ या त्यो दर्शनशास्त्रलाई मान्छ, मानिरहोस्। खालि मान्ने मात्रले तिमीमा यस्तो योग्यता आउँछ कि आसक्ति हुँदाहुँदै पनि यदि तिमी दुखी हुँदैनौ भने खुब राम्रो कुरा हुने भयो। त्यसो हुने भएको भए सारा संसारलाई यसो भन्न सकिन्थ्यो कि यो दार्शनिक मान्यता मान अनि त तिमीलाई कुनै दुःख हुनेवाला छैन। तर त्यस्तो हुँदैन। यो दार्शनिक मान्यता मान्ने मानिस पनि दुखी हुन्छ, ऊ दार्शनिक मान्यता मान्ने मानिस पनि दुखी हुन्छ, यो जातको पनि दुखी हुन्छ, ऊ जातको पनि दुखी हुन्छ, यो सम्प्रदायको पनि दुखी हुन्छ, ऊ सम्प्रदायको पनि दुखी हुन्छ। यसै कारणले धर्मलाई सार्वजनिक भनेको हो। धर्म भनेको कुनै जातको पेवा होइन, कुनै सम्प्रदायको पेवा होइन, कसैको मात्र होइन। धर्म सबैको हो, सबैमाथि लागू हुन्छ। आसक्ति भयो कि व्याकुल हुने नै छ। जसलाई यदि म, म, मेरो, मेरो भनिन्छ, त्यो अनन्तकालसम्म जस्ताको तस्तै रहने भएको भए होस्, आसक्ति जतिसुकै होस्, हाम्रो के बिगार थियो र? अनि त अलिकति पनि व्याकुलता हुने थिएन। अनि कसैलाई आसक्ति हुँदा पनि व्याकुलता आउने थिएन। अनि त्यस्तो अवस्थामा जस्तो सुकै दुःख भए पनि व्याकुलता आउने थिएन। तर मुस्किल त यो छ कि जसलाई म, म, मेरो, मेरो भनिन्छ, त्यो हेर्दा हेर्दै छिट्टै नष्ट हुन्छ र हामीले असहाय भएर त्यसलाई हेर्नु पर्दछ। त्यसलाई थाम्न वा अरू केही गर्न सक्दैनौँ। त्यो नष्ट नभए पनि म नष्ट हुन्छु, केही गर्न सकिन्न। अनि जहाँ दुवैको बिछोड आयो त्यहीँ व्याकुलता हुनेछ। अनि त्यो अनित्य छ, त्यसैले बिछोड त अवश्य आउनेछ। बिछोड आउन साथ व्याकुलता आउनेछ। त्यसैले आसक्ति पैदा गर्ने हरेक व्यक्ति व्याकुल हुन्छ। यी दुई किसिमका आसक्ति बाहेक मानिसहरू अर्को एक प्रकारको आसक्ति पनि गर्छन् र त्यसको खुब सम्वर्धन पनि गर्दछन्। कुन प्रकारको आसक्ति? यो मेरो विचारधारा हो, यो मेरो चिन्तन हो, यो मेरो मान्यता हो, यो मेरो परम्परा हो, यो मेरो दर्शन हो, यो मेरो धर्म हो इत्यादि प्रति आसक्ति। यी प्रति यति गहिरो आसक्ति पैदा गर्छन् कि मेरो मान्यताका विरुद्धमा कसैले एक शब्द बोलोस् कि तातो तेलको छिटाले पोले झैं छटपटाउँछ। त्यस्तै आफ्ना विचारधाराका कुराहरू अरू कसैलाई सम्झाउँछ, त्यसलाई अरूले मान्दैनन्, नमानेपछि फेरि छटपटाउँछ र भन्छ, हरे यति राम्रो कुरा भने तैपनि कस्ता मूर्ख मेरा कुरा नै बुझ्दैनन्। यसरी किन छटपटाउँछ? किनकि आफ्ना मान्यताहरूप्रति गहिरो आसक्ति पैदा गरेको छ। तसर्थ व्याकुल नै रहनेवाला छ, सधैँ व्याकुल रहनेवाला छ। अर्को एउटा व्याकुलता आफ्ना परम्पराका कर्मकाण्डप्रति हुन्छ। त्यस्ता कर्मकाण्डप्रति पनि गहिरो आसक्ति पैदा गर्छन्। जति धेरै आसक्ति पैदा गर्छन् उति धेरै व्याकुल हुन्छन्। कैयौं मानिस त हाम्रा सबै कर्मकाण्ड या व्रत 10 दिनको लागि छुटाइदिन्छन् भन्ने डरले शिविरमा आउँदैनन्। कति त धेरै साहस गरेर शिविरमा आउँछन् र एउटा दुईटा शिविरमा बसेपछि मात्र कुरा बुझ्छन् कि यी कर्मकाण्डमा के छ र, यी निस्सार हुन्, यी व्रत उपवासमा के छ र, यी पनि निस्सार हुन्, तैपनि यिनीप्रति आसक्ति छुटेको छैन। त्यसैले भन्छ कि ठिक छ, शिविर शिविरमा गर्दैनौ तर बाहिर गर्नेछौ। राम्रै कुरा सुरु भयो। फेरि केही दिन बित्दछन्, 2, 4, 5 शिविरमा बसेपछि कुरा बुझ्छन्, निस्सार त निस्सार नै हुन्, बाहिर गरे पनि यहाँ गरे पनि यिनमा के राखेको छ र। कतिलाई एकातिर भित्र जागेको प्रज्ञाले भन्छ, छोड यी सबै, यिनमा के छ र। अर्कातिर आफ्ना परम्पराका आसक्तिले यिनैलाई धर्म मान्दछ र भन्दछ, कसरी छोडौँ, यो धर्म त मैले जन्मभरिका लागि लिएको हुँ, कसरी छाडौँ, यो व्रत पनि कसरी छाडौँ, यो व्रत छुटेपछि मेरो कतै ठूलो अमंगल हुने पो हो कि। यसरी आसक्तिका कारणले डराउँछ। देखिन्छ कति मानिस कैयौं शिविरसम्म पनि यसै बारेमा धेरै व्याकुल रहन्छन्। आखिर त्यो आसक्ति टुट्ने बित्तिकै व्याकुलता आफै जान्छ। जहिले पनि मानिसहरू व्याकुल हुन्छन् र दुखी हुन्छन्। आफूभित्र अलिकति पनि गहिराईबाट हेऱ्यो भने यी चारवटा मध्ये कुनै एउटा आसक्तिले टाउको उठाएको थाहा हुन्छ। कुनै न कुनै आसक्ति भित्र जाग्छ अनि व्याकुल पार्दछ। त्यसकारण जबसम्म आसक्ति हुन्छ तबसम्म व्याकुल हुने नै भयो। जबसम्म उपादान हुन्छ तबसम्म व्याकुल हुने नै भयो भन्ने थाहा हुन्छ। यस सत्यलाई ती व्यक्तिले जाने, तर जानेर त्यहीँ रोकिएनन्। यिनले सत्यको गहिराईसम्म जान्नु थियो। त्यसैले घरबार छोडेका थिए। घरबार किन छोडेका थिए? श्रीमतीसँग कुनै झगडा भएको थिएन, आमा बाबुसँग पनि कुनै झगडा भएको थिएन, कुनै यस्तो पनि भएको थिएन कि नारी मुई घर सम्पत्ति नासी मुड मुडे हुए सन्यासी, यस्ता सन्यासी पनि भएका थिएनन्। उनले संसारमा दुःखै दुःख, दुःखै दुःख देखे। त्यसकारण यो दुःखको कारण पनि हुनुपर्छ, अनि दुःखको कुनै कारण भए त्यसको निवारण पनि हुनुपर्छ।
अनि दुःखको निवारण हुन सक्छ भने मैले त्यसको खोजी गर्नुपर्छ। मैले आफ्ना दुःखबाट आफैलाई मुक्त पार्नका लागि मात्र होइन, संसारका सबै मानिसलाई दुःखबाट मुक्त पार्ने बाटो खोज्नका लागि घरबार छोडेर त्यो खोज गर्नुपर्छ भनी उनी घरबाट बाहिर निस्केका थिए। जबसम्म अन्तिम सत्य समातिएन तबसम्म आफूभित्र खोज गर्दै गए। सत्य बाहेक कुनै दार्शनिक मान्यतालाई नजिक आउनै दिएनन्। सत्य बाहेक कुनै सुनेको कल्पनालाई नजिक आउनै दिएनन्। बस जे जे सत्य अनुभूतिमा उत्रिए तिनकै सहायताले परम सत्यसम्म पुगे। परम सत्यको अवस्था भनेको शरीर र चित्तभन्दा पारीको अवस्था हो। शरीर र चित्तको अवस्था त अनित्य छ, नश्वर छ, भङ्गुर छ, उत्पत्ति हुनासाथ व्यय हुन्छ। शरीर र चित्तभन्दा पारीको अवस्थाको नाम जे दिए पनि हुन्छ। त्यो अवस्था त नित्य छ, शाश्वत छ। त्यस अवस्थालाई मानेर मात्र केही हुँदैन, त्यसको त अनुभूति हुनुपर्दछ, त्यसको साक्षात्कार हुनुपर्दछ। केही नित्य छ, शाश्वत छ, ध्रुव छ भनेर कसैले हजारपल्ट माने पनि उसले केही पाउँदैन। तर त्यसको साक्षात्कार भयो भने त्यो कुरा उसको शब्दमा नै उत्रिन सक्दैन। त्यस्तो साक्षात्कार हुनासाथ मानिस बदलिन्छ अनि यही साधना गरिरहन्छ, गहिराईसम्म सत्यको दर्शन गरिरहन्छ, आफ्नो मनको मैल उतारिरहन्छ। मनको मैल उतार्दा उतार्दा अन्तिम सत्यको साक्षात्कार हुन्छ, बुद्ध हुन्छ। ती महापुरुषले त्यो पूर्णिमाको राति जब अन्तिम सत्यको साक्षात्कार गर्दछन् अनि उनलाई पनि प्रकृतिको सबै रहस्य खुल्न थाल्छ। यस्तो अवस्थामा पुगेका व्यक्तिले नजानेको कुरा केही रहँदैनन् र सर्वज्ञ हुन्छन्। सर्वज्ञ भएपछि उनलाई थाहा हुन्छ कि यो सबै प्रपञ्च कसरी चलिरहेको छ। जरा, मरणं, शोक, परिदेव, दुःख, दो मनुष्यपायासा सम्भवन्ति। अहो, सबैका जीवनमा दुःख छन्, जसका जीवनमा हेरे पनि दुःख नै दुःख छन्। बुढ्याइको दुःख, मृत्युको दुःख, बिरामीको दुःख, नचाहेको कुरा हुनुको दुःख, मनमाफिकको नहुनुको दुःख, दुःखै दुःख मात्र छन्। नयाँ प्रकारका दुःख, शारीरिक दुःख, मानसिक दुःख, दुःख नै दुःख छन्। आखिर यी सबै दुःखको कारण के हो? यस संसारमा बिना कारण केही पनि हुँदैन। एउटा रुखको पात पनि बिना कारण हल्लिँदैन। त्यसकारण दुःखको केही त कारण होला। के कारण छ? कुरा बुझे। जाति पच्चया जरा मरणं शोक परिदेव दुःख दो मनुष्य पायासा सम्भवन्ति। जाति पुरानो भाषा हो, यसको माने जन्म हो। यो जन्म जुन भयो, जन्म भएपछि कुनै मानिसले यो ठानोस् कि उसलाई कहिल्यै बुढाइको दुःख हुने छैन, बिरामीको दुःख हुने छैन, मृत्युको दुःख हुने छैन, जीवनभरि नचाहेको कुरा हुने छैनन्, खालि मनमाफिकका कुरा मात्र हुनेछन्। यस्तो कसैलाई हुँदैन, हुनै सक्दैन। जन्म भयो त्यसकारण यी सबैबाट पार हुनै पर्छ। त्यसो भए जन्म किन भयो त? त्यसको के कारण छ? तबसम्म त प्रकृतिको सबै रहस्य बुझिसकेका थिए। तसर्थ बुझे जन्म किन हुन्छ। मातापिताको संयोग त हुन्छ, त्यसबाहेक पनि अरू कारण छ। त्यो कारण बुझियो। भवपच्चया जाति। अहो, यो जीवनभरि धारा चल्छ। भव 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 बन्दै गइरहेको छ, बन्दै गइरहेको छ, बिकमिङ बिकमिङ बिकमिङ। केही बन्छ, बिग्रिन्छ, फेरि बन्छ, बिग्रिन्छ, फेरि बन्छ, बिग्रिन्छ। मृत्यु हुँदा पनि यो सिलसिला खत्तम हुँदैन। मृत्युपछि पनि यो मरेको शरीर विशृङ्खलित भइरहन्छ, यसमा परिवर्तन आइरहन्छ। अनि चित्तको त्यो धारा, चित्तको जुन चेतना यो शरीरसँग जोडिएको थियो, अब त्यो पनि अर्को शरीरसँग जोडिन गयो। अनि पछि त्यसरी नै भव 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 हुन्छ। त्यसो भए यो भव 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 किन हुन्छ? यस भवको कारण के हो? अनि कुरा बुझियो, उपादान पच्चया भव। यो जुन उपादान हो, आसक्ति हो, जसको बारेमा भर्खरै कुरा गरियो, त्यसकै कारणले भव हुन्छ। गहिरो आसक्ति छ भने ढुङ्गामा खोपेका धर्का जस्तै गहिरा संस्कार बन्छन्। अनि त्यस्ता ढुङ्गामा खोपेका धर्का जस्तै संस्कारले मृत्युको समयमा आफ्नो टाउका उठाउँछन्। त्यसैले एउटा नयाँ जन्म हुन्छ। अनि यसरी नै यो धारा चल्दै जान्छ। त्यो आसक्ति जति नै गहिरो हुन्छ त्यति नै गहिरो ढुङ्गामा कुदेको धर्को जस्तो संस्कार बन्दछ। उपादान पनि किन हुन्छ?
यसको के कारण छ? अनि आफ्नै अनुभूतिले जान्दछन्, कुनै बुद्धिविलासले होइन, कुनै तर्क वितर्कले होइन, आफ्नै अनुभूतिले जान्न थाल्छन्। तणहा पच्चया उपादानं, तृष्णाको कारणले उपादान हुन्छ। पुरानो भाषा हो। तणहा माने तृष्णा, अनि तृष्णामा राग र द्वेष दुवै निहित छन्। मन माफिकको पाउने तृष्णा र नचाहेको हटाउने तृष्णा, यी दुवै नै तृष्णा अन्तर्गत आउँछन्। जहाँ तृष्णा जाग्छ त्यो बढ्दै बढ्दै आसक्तिको रूप धारण गर्दछ। त्यसो भए तृष्णा किन जाग्छ? यसको के कारण छ? माथि माथिबाट हेर्दा त लाग्छ कि तृष्णा बाहिरका आलम्बनद्वारा जाग्दछ, जस्तै बाहिरका शब्दद्वारा, बाहिरका रूपद्वारा। तर गहिराईदेखि नै त्यसलाई हेरेपछि कुरा बुझिनेछ कि वेदना पच्चया तणहा, यी हामीभित्र राग या द्वेष जाग्छन्, रागका तृष्णा या द्वेषका तृष्णा जाग्छन्, शरीरमा हुने संवेदनाका कारणले जाग्छन्। बाहिर जस्तो सुकै घटना घटे पनि हाम्रा शरीरमा संवेदना हुन्छन्, सुखद हुन्छन् या दुखद। त्यसपछि राग जाग्नेछ, द्वेष जाग्नेछ। त्यसकारण शरीरमा हुने संवेदनाले वेदना पच्चया तणहा हुन्छ। यो शरीरमा वेदना पनि किन हुन्छ त? यो संवेदना किन हुन्छ? यसको कारण के हो? अनि अनुभूतिले हरेक साधकले जान्न थाल्छ। फस्स पच्चया वेदना पुरानो भाषा हो। फस्सको माने स्पर्श हो। जहाँ स्पर्श भयो त्यहीँ संवेदना, जहाँ स्पर्श भयो त्यहीँ संवेदना हुन्छ। के को स्पर्श? कोसँग स्पर्श? आँखाको कुनै रूपसँग स्पर्श हुन्छ। स्पर्श हुने बित्तिकै शरीरमा पुरै संवेदना जाग्छ। त्यस्तै नाकको कुनै गन्धसँग स्पर्श होस्, जिब्रोको कुनै रससँग स्पर्श होस्, शरीरको कुनै स्पर्शव्य पदार्थसँग स्पर्श होस् र मनको कुनै चिन्तनसँग स्पर्श होस्, तुरुन्तै संवेदना जाग्छ। त्यसकारण फस्स पच्चया वेदना भयो। त्यसो भए यो स्पर्श पनि किन हुन्छ? सीधा कुरा हो कि यी छवटा इन्द्रियहरू लिएर हिँडिरहेका छौँ। यिनका एक एक इन्द्रियका विषयहरू संसारमा जताततै भरिएका छन्। त्यसकारण यिनको स्पर्श त भइ नै रहन्छ। षडायतन पच्चया फस्स त भइ नै रहन्छ। यी छवटा जुन ढोका लिएर हिँडिरहेका छौँ, यी छवटा इन्द्रिय जो हामीसँग छन्, यी किन आए? यी कसरी आए? यिनको कारण के हो? अनि कुरा बुझियो, नाम रूप पच्चया षडायतनं। यो जुन नामरूपको धारा सुरुदेखि चल्यो, माने जीवनको धारा सुरुदेखि चल्यो, यी छ इन्द्रियका साथै चलिरहेको छ। त्यसो भए भाइ, यो नामरूपको अथवा भनौँ यो चित्त र शरीरको धारा किन चलिरहेको छ? यसको कारण के हो? फेरि कुरा बुझियो, विज्ञान पच्चया नामरूपं। यो चित्तको जुन चेतना छ, एउटा जीवन समाप्त हुनासाथ, मृत्यु हुनासाथ शरीर र चित्त छुट्टिएर फेरि त्यो चित्त कुनै न कुनै अर्को शरीरसँग जोडिन्छ र फेरि उसरी नै उदय व्यय, उदय व्यय, उत्पाद व्यय, उत्पाद व्यय हुँदै यो जीवन धारा चल्छ। यो विज्ञान पनि कसरी उत्पन्न भयो? त्यसको कारण के हो? अनि कुरा बुझियो, संखार पच्चया विज्ञानं। यी जुन संस्कार हामी बनाउँछौँ, चित्तमा बनेका हरेक संस्कारले हाम्रो आउने क्षणको विज्ञान पैदा गर्दछ, आउने क्षणको चित्त पैदा गर्दछ। संस्कार बन्यो कि आउने क्षणको चित्त पैदा हुन्छ। यो कुरा अनुभूतिले बुझियो। हरेक साधकले जति जति अगाडि बढ्यो अनुभूतिले बुझ्नेछन्। त्यसो भए यो संस्कार पनि कसरी बन्यो, यसको कारण के हो, कुरा बुझियो। अविद्या पच्चया संखार, अविद्याको कारणले संस्कार बन्छ। कस्तो अविद्या? कुनै स्कुलमा, कलेजमा या कुनै शास्त्र पढ्ने खालको विद्यामा अविद्याको कुरा होइन। शास्त्र पढ्दैमा अविद्या हट्दैन। कस्तो अविद्या त? अविद्या माने बेहोसी, थाहै हुँदैन यो सबै के भइरहेको छ। हामीभित्र सधैँ संवेदना जाग्छन्, सुखद जाग्छन् या दुखद जाग्छन्। अनि बेहोसीले गर्दा तीप्रति राग पैदा गर्छौं या द्वेष पैदा गर्छौं, किनकि हामीलाई केही पनि थाहा हुँदैन। यो सबै अँध्यारोमा हुँदै गइरहेको छ। त्यस मानेमा यो अविद्या नै अविद्या हो। यो सबै यति अनित्य छ, बुद्धिलाई थाहा छ, तैपनि यसप्रति राग द्वेष पैदा हुँदै गइरहेको छ। यो सबै म होइन, मेरो होइन, मेरो आत्मा होइन, बुद्धिलाई थाहा छ, तैपनि यसप्रति राग द्वेष पैदा भइरहेको छ।
जहाँ आसक्ति हुन्छ त्यहाँ दुःख हुन्छ, यसको पनि होस छैन। बुद्धिको स्तरमा यस्ता हजारौं कुराहरू जाने पनि अन्तर्मनको गहिराईमा यी कुराहरू चलिरहेका हुन्छन्। यो सबै अँध्यारोमा राग पैदा गर्ने, द्वेष पैदा गर्ने, संस्कार बनाउँदै जाने काम भइरहन्छ। त्यसकारण अविद्याको कारणले संस्कार, अविद्या पच्चया संखारा हो। जब जरैसम्म कुरा बुझियो, जुन चीजको खोज थियो त्यो खोज पूरा भयो। अविद्या पच्चया संखारा, संखार पच्चया विज्ञानं, विज्ञान पच्चया नामरूपं, नामरूप पच्चया षडायतनं, षडायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तणहा, तणहा पच्चया उपादानं, उपादान पच्चया भवो, भव पच्चया जाति, जाति पच्चया जरा मरणं शोक परिदेव दुःख दोमनुस्सुपायासा सम्भवन्ति। एवमेतस्य केवलस्य दुःखखण्डस्य समुदयो होतीति। यसरी दुःखको पहाड उठ्छ खालि अविद्या एउटैको कारणले। जतिबेर अविद्या चल्छ त्यतिबेर अझ आफ्ना दुःखको सम्वर्धन हुँदै जान्छ। यस प्रकार धेरै जन्मदेखि यो दुःखको सम्वर्धन हुँदै गइरहेको छ। अनेक जन्मलाई नमान्ने भए नमानुन्, यसै जन्ममा पनि अविद्याको कारणले कम दुःख थपिएका छैनन्। कुरा बुझ्यो, रोगको मूल कारण समातियो, दुःखको मूल कारण समातियो। अब त यस कारणको निवारण होस्। बस निवारण भयो कि दुःखको निवारण हुनेछ। दुःखको निवारण कसरी हुन्छ? अविद्यायत्वेव अशेष विराग निरोधा संखार निरोधो, संखार निरोधा विज्ञान निरोधो, विज्ञान निरोधा नामरूप निरोधो, नामरूप निरोधा षडायतन निरोधो, षडायतन निरोधा फस्स निरोधो, फस्स निरोधा वेदना निरोधो, वेदना निरोधा तण्हा निरोधो, तण्हा निरोधा उपादान निरोधो, उपादान निरोधा भव निरोधो, भव निरोधा जाति निरोधो, जाति निरोधा जरा मरणं शोक परिदेव दुःख दोमनुस्सुपायासा निरुज्झन्ति। एवमेतस्य केवलस्य दुःखखण्डस्य निरोधो होतीति। जतिसुकै ठूलो दुःखको पहाड थुप्रिएको किन नहोस्, सबै समाप्त हुनेछ, जरैदेखि समाप्त हुनेछ। सबै दुःख समाप्त गर्न अविद्यालाई जरैदेखि निकाल्नु पर्दछ। ती महापुरुषले दुःख निरोध गर्न यी सबै कुरा आफ्नै अनुभूतिले जाने, कुनै शास्त्र पढेर होइन, कुनै वाद विवाद गरेर होइन, कुनै तर्क वितर्क गरेर होइन। यसरी नै सत्यलाई अनुसन्धान गर्दै, सत्यलाई साक्षी भावले हेर्दै, यो चलिरहेको नामरूपको धारा हेर्दा हेर्दै एक्कासी यो नामरूपको क्षेत्रभन्दा पारीको अवस्था, जहाँ नामरूप दुवैको निरोध हुन्छ, त्यसको साक्षात्कार भयो। यही नै हो निर्वाणको अवस्था, नित्यको अवस्था, मुक्तिको अवस्था, शरीर र चित्तभन्दा पारीको अवस्थाको साक्षात्कार भयो। यस अवस्थामा नाम र रूप दुवैको निरोध हुन्छ, दुवै छुट्टिन्छन्। जहाँ नाम र रूप छुट्टिन्छन् तिनको निरोध हुन्छ। छवटै इन्द्रियहरू काम गर्न बन्द गर्छन्, किनभने त्यसबाट नाम छुट्टिसकेकोले, थाहा पाउने नै नरहेकोले छवटै इन्द्रियले काम गर्न बन्द गर्दछन् र इन्द्रियातीत अवस्थाको अनुभूति हुन्छ। यस इन्द्रियभन्दा पारीको अवस्थामा जहाँ कुनै इन्द्रियले काम गर्दैनन् त्यहाँ कहीँ स्पर्श पनि हुँदैन। इन्द्रियले काम गर्दैनन् भने तिनका विषयले पनि स्पर्श गर्न सक्दैनन् अनि वेदना पनि हुँदैन। वेदना नभएपछि कुनै प्रतिक्रिया हुँदैन अनि त मुक्त भयो। ती महापुरुषले अनुभूतिमा सत्यलाई अनुभूतिद्वारा सत्यको कदम कदम अनुभूतिद्वारा चल्दै दुःखबाट विमुक्त अवस्थाको आफै सबै कुरा बुझी साक्षात्कार गरे। यस्तो हरेक व्यक्तिले गर्न सक्छ। मुक्त हुनलाई गर्नुपर्छ। अविद्याको डोरी यी सबै श्रृङ्खलामा उनिएको छ, यसलाई छिनाउनु छ। यस नामरूपको जीवनधारासँग गाँसिएको यस अविद्याको डोरीलाई कसरी छिनाउने? त्यसो भए के आत्महत्या गर्ने? आत्महत्या गरेर आजसम्म कोही मानिस दुःखबाट बाहिर निस्केको छैन, किनभने आत्महत्या गर्दा चित्तको अवस्था दुःखै दुःखले भरिएको हुन्छ। त्यसै दुःखको पीरले आत्महत्या गर्दछ। दुःखले भरिएको अन्तिम चित्तसँग गाँसिएको अर्को जीवनको प्रथम चित्त पनि त्यति नै दुःखले भरिएको हुन्छ।
तसर्थ आत्महत्याले दुःखबाट छुटकारा हुँदैन। अब नामरूपको जीवनधारामा आत्महत्या गर्नु भएन भने के यी छ इन्द्रियलाई नष्ट पार्ने त? आँखालाई नष्ट पारौँला, कानलाई नष्ट पारौँला, जिब्रोलाई नष्ट पारौँला, तर यो छालालाई, यो शरीरलाई कसरी नष्ट पार्ने, मनलाई कसरी नष्ट पार्ने? फेरि आत्महत्या नै हुनेछ, कुरा मिलेन। त्यसो भए यी इन्द्रियका जति विषय छन् तिनलाई नष्ट पार्ने त? रूपलाई, गन्धलाई, शब्दलाई, रसलाई नष्ट पार्ने त? यी विषयले संसारै भरिएको छ, के तिनलाई नष्ट पार्न सकिन्छ? सकिँदैन। त्यसकारण आफ्ना यी छ इन्द्रियहरू पनि कायम रहने भए, पुरै संसारका यी विषयहरू पनि कायम रहने भए, अनि विषयका ती इन्द्रियसँग स्पर्श पनि भइ नै रहने भयो। हामी स्पर्शलाई रोक्न सक्दैनौँ, स्पर्श हुने नै छ, संवेदना पनि हुने नै छ। तसर्थ हामी संवेदनालाई रोक्न सक्दैनौँ। अब बल्ल यहाँ आएर कुरा बुझियो, जहाँसम्म स्पर्श भएर वेदना हुन्छ त्यहाँसम्म हाम्रो बसको कुरा भएन। प्रकृतिले आफ्नो काम गर्छ र त्यसलाई कसैले रोक्न सक्दैन। तर बेहोसीमा अहिलेसम्म त वेदना पच्चया तणहा गर्दथ्यौं, हरेक संवेदनाका कारणले तृष्णा जगाउँथ्यौं, रागको तृष्णा जगाउँथ्यौं या द्वेषको तृष्णा जगाउँथ्यौं। सुखद संवेदना आए रागको तृष्णा जगाउँथ्यौं, दुखद संवेदना आए द्वेषको तृष्णा जगाउँथ्यौं। अब त होस आयो, अब त हरेक क्षण वेदना पच्चया पन्या गर्न थाल्यौं। हरेक संवेदनाको कारणले प्रज्ञा जगाउन थाल्यौं। अब तृष्णा जगाउन छाड्यौं र जहाँ जहाँ संवेदनाको अनुभूति हुन्छ त्यहाँ त्यहाँ प्रज्ञा जगाउन थाल्यौं। अब कुरा बदलियो, कुरा पल्टा खायो। अहिलेसम्म त दुःख चक्र नै दुःख चक्र चल्दथ्यो, भवचक्र नै भवचक्र चल्दथ्यो, लोकचक्र नै लोकचक्र चल्दथ्यो। अब धर्मचक्र चल्न थाल्यो। यसैलाई धर्मचक्र प्रवर्तन भनेको हो। अब जहाँ जहाँ संवेदना उत्पन्न हुन्छ, जहाँ जहाँ संवेदनाको अनुभूति हुन्छ, त्यहाँ त्यहाँ प्रज्ञा जगाउँछौँ। अनि कस्तो प्रज्ञा जगाउँछौँ? यो संवेदना अनित्य छ, नश्वर छ, भङ्गुर छ। यसप्रति के राग गर्ने, के आसक्ति गर्ने? यो संवेदना म होइन, मेरो होइन, यो मेरो आत्मा होइन, तसर्थ यसप्रति के आसक्ति गर्ने? आसक्ति गरे भने दुःख नै आउनेछ, निश्चित रूपले आउनेछ। यो संवेदना अनित्य हो, अनात्मा हो, दुःख हो भन्ने कुरा अनुभूतिका स्तरमा जानौं र यस सत्यलाई जगाउँ। संवेदना पनि थाहा होस् अनि त्यसप्रति प्रज्ञा पनि जागोस् र हरेक संवेदनाले प्रज्ञा जगाओस्। यही काम मात्र गर्नु छ। तृष्णा जाग्न पाएन भने नयाँ संस्कार बन्न पाएन, नयाँ संस्कार बन्न पाएन भने प्रकृतिको अर्को नियमले काम गर्न थाल्छ। नयाँ संस्कार बनाउन बन्द गर्ने बित्तिकै मानसमा दबेर रहेका पुराना संस्कारहरू खोतलिन थाल्छन्। अन्तर्मनका गहिराईमा हामीले जति पनि कर्म संस्कार जम्मा गरेका छौं, नयाँ संस्कार बनाउन बन्द गर्ने बित्तिकै ती उम्ली उम्लिकन संवेदनाको रूपमा माथि आउन थाल्छन्। ती माथि आउँछन्, हामी समता कायम गर्छौं। ती आउँछन् अनि हामी समतामा रहन्छौं भने ती संस्कारहरू क्षीण हुँदै जान्छन्, तिनको क्षय हुँदै जान्छ, तिनको निर्मूल हुँदै जान्छ, ती समाप्त हुँदै जान्छन्, तिनबाट हाम्रो छुटकारा हुन्छ। क्षीणं पुराणं नवं नत्थि सम्भवं, क्षीणं पुराणं नवं नत्थि सम्भवं। पुराना सबै क्षीण भए अनि नयाँ बन्दै बनेनन् भने आफै मुक्त अवस्था आउनेछ। एकपछि अर्को पुराना संस्कारका पत्र उकिँदै जानेछन्, उकिँदै जानेछन्। सबै पत्रहरू उकिए भने सबै दुःखबाट छुटकारा भयो। एकपछि अर्को गाँठा फुक्दै जानेछन्, फुक्दै जानेछन्। सबै गाँठा फुकिसके भने सबै दुःखबाट छुटकारा हुनेछ। यो साधना यसै कारण गरिरहेका छौँ। यी संवेदनाहरूको जानकारी किन गरिन्छ, के उद्देश्यले गरिन्छ? यस कारण कि संवेदना एउटा जंक्शन हो, एउटा यस्तो स्टेशन हो जहाँबाट दुईटा बाटाहरू छुट्टिन्छन्। एउटा बाटो हो दुःख समुदय गामिनी पटिपदा, त्यस बाटोमा लाग्यो भने दुःखै दुःख हुन्छ। त्यो दुःखै दुःखको बाटो त्यही संवेदनाको जंक्शनबाट सुरु हुन्छ। त्यही संवेदनाको जंक्शनबाट छुट्ने अर्को एउटा बाटो हो दुःख निरोध गामिनी पटिपदा। यस दोस्रो बाटोमा लाग्यो भने दुःख निरोध हुँदै जान्छ, दुःख उखेलिँदै जान्छ। यदि होस छैन, विद्या छैन र खालि अविद्या छ भने बेहोसीमा सधैँ नै दुःख समुदय गामिनी प्रतिपदा, दुःख उत्पन्न हुने प्रतिपदातर्फ लाग्छ। यस बाटोमा लागेपछि खालि आफ्ना दुःखहरूलाई बढाउँदै गइरहन्छ, बढाउँदै गइरहन्छ। अनि भित्र होस जाग्यो भने संवेदनालाई जान्ने पनि छ अनि तृष्णा जाग्न दिँदैन, राग जाग्न दिँदैन, द्वेष जाग्न पनि दिँदैन। यस्तो होस जाग्ने बित्तिकै दुःख निरोध गामिनी प्रतिपदा, अब दुःखबाट छुटकारा हुने बाटोमा लाग्यो। यी दुई मध्ये कुन बाटोमा लाग्ने भन्ने आफ्नै हातको कुरा हो। जति जति आफ्नो होस जगाउनेछौँ, जति जति आफूभित्र प्रज्ञा जगाउनेछौँ, जति जति आफूभित्र विद्या जगाउनेछौँ, उति उति दुःखबाट छुटकारा पाउँदै जानेछौँ अनि दुःख विमुक्तिको बाटोमा अघि बढ्दै जानेछौँ। जो पनि महापुरुष हुन्छन् उनीहरूले प्रकृतिको नियमलाई खोज्छन्, धर्मलाई खोज्छन्, जुन कुरा सबैमाथि समान रूपले लागू हुन्छ। अब कोही पनि त्यो बाटोमा लाग्यो भने, ती महापुरुषले खोजेको प्रकृतिको नियम पालना गर्न लाग्यो भने आफ्नो कल्याण आफै गर्नेछ, जोसुकै लागुन्। यो कुनै यस्तो कुरा होइन कि खालि सिद्धार्थ गौतम मात्र यो बाटोमा लाग्यो भने बुद्ध हुन्छन्, मुक्त हुन्छन्, अरू हुँदैनन्। त्यस्तो कुनै खास जातको मानिस मात्र मुक्त हुने र बाँकी नहुने पनि होइन। जो जो यस बाटोमा लाग्नेछन् उनीहरू नै मुक्त हुनेछन्। यो बाटो नहिँडिकन नै कसैको कृपाले कोही पनि मुक्त हुँदैन, कसैको अनुकम्पाले त्यस्तो हुँदैन। हरेक कदम आफै हिँड्दै मुक्त अवस्थासम्म पुग्नु पर्दछ। यी व्यक्ति पनि यसरी नै हिँड्दै हिँड्दै मुक्त अवस्थासम्म पुगेका थिए। हरेक व्यक्ति यसरी नै हिँड्दै हिँड्दै मुक्त अवस्थासम्म पुग्न सक्दछ। मुक्त अवस्थामा पुगेपछि पहिलोपल्ट उनको मुखबाट हर्षको उद्गार निस्किएको थियो। त्यो बुद्धको प्रथम वचन थियो। अनेक जाति संसारं सन्धाविसं अनिविसं गहकारकं गवेसन्तु दुःखा जाति पुनः पुनः गहकारक दिट्ठोसि पुनः गेहं न काहसि सब्बाते फासुका भग्गा गहकूटं विसंखितं विसंखारगतं चित्तं तण्हानं खयम जगा। ती व्यक्तिलाई वैशाख पूर्णिमाको रातिमा सम्यक सम्बोधि प्राप्त भएको थियो। सम्बोधि प्राप्त गर्ने व्यक्ति मुक्त हुन्छ, सर्वज्ञ हुन्छ, त्रिकालज्ञ हुन्छ, भूतकाललाई जान्दछ, भविष्यलाई जान्दछ, वर्तमानलाई जान्दछ। उनी पनि आफ्नो भूतकाललाई जान्न थाले। अघिल्लो जीवन, त्योभन्दा अघिल्लो जीवन, त्योभन्दा अघिल्लो जीवन, अनगिन्ती पूर्व जीवन थाहा भयो। त्यसैले भन्छन् कि अनेक जाति संसारं, यो भवमा कति संसरण गरे, कति जन्म लिए, कति जन्म लिए। सन्धाविसं अनिविसं, सन्धावन नै गरिरहे, दौडी मात्रै रहे। हरेक व्यक्ति जन्म लिन साथ दौडिन थालिहाल्छ। कतातिर दौडिन्छ? मृत्युतिर दौडिन्छ। जन्म लिने बित्तिकै मृत्युतिर दगुर्न सुरु गर्यो। एक क्षण रोकिन चाह्यो भने पनि फुर्सद छैन। जन्मने बित्तिकै दौडिँदै जान्छ, जन्मिन्छ अनि मृत्युतिर जान्छ। यतिका जन्म लिए अनि केवल मर्नकै लागि लिए। सन्धाविसं अनिविसं माने नरोकिकन, नबिसाइकन, केही प्राप्त नगरिकन, कतै अन्तिम अवस्था प्राप्त हुन्थ्यो भने रोकिन्थ्यो होला, केही प्राप्त नगरिकन यसरी दगुर्दै गयो, दगुर्दै गयो। हरेक पल्ट जन्म लियो अनि मृत्युतिर दगुर्यो, हरेक पल्ट जन्मियो अनि मृत्युतिर दगुर्यो। कहिलेकाहीँ यस्ता जन्म पनि भोगे जुन जन्ममा कसै कसैले उनलाई भने कि हेर, जब मानिस मर्छ, मरेपछि उसको लागि तुरुन्त अर्को शरीर, अर्को घर तयार हुन्छ। अर्को घर तयार रहन्छ भने आखिर त्यस घरलाई बनाउने पनि त कोही होला, यो शरीरलाई बनाउने पनि त कोही होला। उसको दर्शन गर, उसको साक्षात्कार गर अनि सबै जन्म मरणको चक्करबाट छुट्नेछौ, सबै दुःखहरूबाट छुट्नेछौ। यस्तो कुरा धेरै मानिसहरूले मान्दथे। अनि यिनले पनि भने खोजौं यसै घर बनाउनेलाई। अनि भन्छन् अनेकौं जन्ममा मैले खोजी गरेँ। गहकारकं गवेसन्तु, घर बनाउनेलाई, शरीर बनाउनेलाई कति कति जन्ममा खोजे। गहकारकं गवेसन्तु दुःखा जाति पुनः पुनः। अब यस्तो भयो कि जतिपटक खोजी गरे, जति जन्महरूमा खोजी गरे, परिणाम एउटै निस्कियो कि बारम्बार दुःखमय जीवन नै पाए।
चाहे यो लोकमा होस्, चाहे ऊ लोकमा, चाहे मनुष्य लोकमा होस्, चाहे देवलोकमा, चाहे ब्रह्मलोकमा होस् अथवा अरूप ब्रह्मलोकमा होस्, जहाँ जन्मिए पनि मृत्युको दुःख त आयो नै। मृत्यु भएपछि फेरि त्यसरी नै भवचक्र चल्यो अनि दुःख नै दुःख भयो। यति खोजे तैपनि दुःख नै आयो। अब मुस्कुराएर भन्छन्, गेहकारक दिट्ठोसी पुनः गेहं नकाहसी। हे घर बनाउनेवाला, तिमीलाई देखिसके, अब तिमी मेरा लागि नयाँ घर बनाउन सक्दैनौ, बनाउनै सक्दैनौ। किन बनाउन सक्दैनौ त? कुनै घर बनाउनेले निर्माण सामग्री बिना कसरी घर बनाओस्? घर बनाउनको लागि इँटा चाहिन्छ, फलाम चाहिन्छ, काठ चाहिन्छ, सिमेन्ट चाहिन्छ र सबै तोडी फोडी फ्याँकिदिएपछि कसरी घर बन्ला? अब के तोडफोड गरेर फ्याँकिदिए? विसंखार गतं चित्तं तणहानं खयमज्जगा। चित्तलाई संस्कारविहीन पारे, संस्कार रहित पारे। भवदिने एउटा संस्कार पनि बचेन, सबै संस्कार निर्मूल भइसके। अनि तणहानं खयमज्जगा, भविष्यको लागि पनि कुनै तृष्णा छोडेनन्। भूतकालमा जति संस्कारहरू थुप्रिएर रहेका थिए ती सबैलाई निकालिदिए र पछिका लागि कुनै नयाँ संस्कार बन्न दिएनन्। अनि त मुक्त भए। घर बनाउनेवाला कोही नभएपछि मुक्त अवस्था त्यही हो। घर बनाउनेवाला को थियो? कसको दर्शन गरियो? जबसम्म यो भ्रम थियो कि घर बनाउनेवाला कुनै हात खुट्टा टाउको या कुनै रूप भएको व्यक्ति हुनुपर्छ, तबसम्म भौतारी नै रहेका थिए। जब कुरा बुझियो कि सत्य नै ईश्वर हो, परम सत्य नै परमेश्वर हो, त्यस सत्यको दर्शन गर्न थाले। सत्यलाई नछाडी सत्यको नै दर्शन गर्दा गर्दै परम सत्यको दर्शन भयो अनि पुरै धर्मको दर्शन भयो, पुरै प्रकृतिको कानूनको दर्शन भयो, त्यो धर्मको दर्शन भयो जुन अणु अणुमा व्याप्त छ, जुन सबैका घटघटमा व्याप्त छ। यस्तो सर्वशक्तिमान सर्वव्यापी धर्म साक्षात्कार भयो अनि त्यसै धर्मको अनुसार आफूलाई ढालेर मुक्त भए। यस्तो काम हरेक व्यक्तिले गर्न सक्छ। सत्यको सहाराले जो हिँड्छ ऊ परम सत्यसम्म अवश्य पुग्छ। त्यसैलाई परमेश्वरको दर्शन भयो, निर्वाणको दर्शन भयो भने पनि हुन्छ, अथवा त्यसको सट्टामा अरू जे मन लाग्यो त्यो नाम राखे पनि हुन्छ। त्यो अवस्था इन्द्रियभन्दा पारीको अवस्था हो, शरीर र चित्तभन्दा पारीको अवस्था हो। त्यो अवस्था तब प्राप्त हुन्छ जब मनका विकारहरू निस्किसक्दछन्। त्यसकारण मनका विकारहरू निकाल्नु हाम्रो लागि प्रमुख कुरा हो। विकार निस्केपछि त्यो अवस्था आफै आउनेछ। त्यस्तो अवस्थाको खोजीमा बाहिरी रूपमा हजारौं दौडिरहे पनि प्राप्त हुन सक्दैन। तर आफ्नो मनको मैलो निकाल्दै गयो, निकाल्दै गयो भने त्यस अवस्थाको यसै जीवनमा यही 3.5 हातको कायामा साक्षात्कार हुनेछ। आफ्नो देशबाट यो विद्या नै लुप्त भयो अनि मानिसहरू निर्वाण शब्ददेखि नै डराउन थाले। जब म तिमीलाई निर्वाणको अवस्था प्राप्त होस् भन्छु अनि कोही कोही डराउँछन्। निर्वाणको मतलब मृत्यु भन्ठानेर तपाईले हामीलाई निर्वाणको दर्शन गराउनुहुन्छ, मृत्युको दर्शन गराउनुहुन्छ। होइन होइन, हामीलाई निर्वाण चाहिँदैन। निर्वाणको मतलब मृत्यु कदापि होइन। निर्वाणको यसै जीवनमा साक्षात्कार हुनुपर्दछ, हुन्छ। आफूभित्र साधना गर्दै गर्दै विकारहरूलाई हटाउँदै हटाउँदै यस इन्द्रियातीत अवस्थाको साक्षात्कार हुन्छ। यो शरीर र चित्तभन्दा पारीको अवस्था हो। एकपटक यस अवस्थामा डुबुल्की लागेपछि मानिस पुरै बदलिन्छ। यो डुबुल्की थोरै क्षणको लागि अथवा थोरै सेकेन्डको लागि अथवा थोरै मिनटको लागि नै किन नहोस्, त्यसबाट बाहिर आउन साथै मानिस बदलिन्छ, सन्त हुन्छ, आर्य हुन्छ। यस्तो निर्वाणको साक्षात्कार गर्ने व्यक्तिले शरीर, मन, वाणीद्वारा कुनै यस्तो काम गर्न सक्दैन जुन कामले उसलाई फेरि अधोगतितिर लैजाओस्। त्यस्तो अवस्थाको साक्षात्कार गर्न आफै काम गर्नुपर्दछ। अरू कसैले हाम्रो लागि कसरी गर्न सक्छ? विकार हामीले आफै जम्मा गर्यौं, अब त्यसलाई अरू कसैले सफा गर्न कसरी सक्छ? अविद्यामा हामी आफै डुबेका छौं भने अरू कसैले हामीलाई कसरी बचाउन सक्छ? स्वयं आफैलाई अविद्याबाट बाहिर निकाल्नु पर्दछ। आफूभित्र विद्या जगाउनु पर्दछ, प्रज्ञा जगाउनु पर्दछ, होस जगाउनु पर्दछ। प्रतिक्षण पुरै शरीरमा जहाँ जहाँ जे जे भइरहेको छ त्यसलाई जान्नु पनि पर्दछ र जानेर समतामा रहनु पर्दछ। त्यसपछि कसरी हाम्रा विकार निस्किँदै गइरहेका छन् र कसरी हाम्रो तिनबाट छुटकारा हुँदै गइरहेको छ भन्ने कुरा आफै देखिनेछ। यो सबै हुन काम गर्नुपर्दछ, धेरै मेहनत गर्नुपर्दछ। मनुष्यको जीवन बडो अमूल्य जीवन हो। अमूल्य जीवन यो मानेमा हो कि यो काम मनुष्यले मात्र गर्न सक्दछ, अरू कुनै प्राणीले गर्न सक्दैन। मनुष्यको जीवन पाइयो, यो धेरै ठूलो भाग्यको कुरा भयो। मनुष्यको जीवन पाएर पनि शुद्ध धर्म पाइएन भने दुःखबाट मुक्ति हुने छैन। शुद्ध धर्म पाइएन भने धर्मको नाममा पुरै जीवन कर्मकाण्डमा बित्नेछ, कुनै दार्शनिक मान्यतामा बित्नेछ, कुनै व्रत उपवासमा बित्नेछ, खालि धोकामा बित्नेछ। त्यस्तो मान्छेले म त बडो धर्मवान छु भन्ने ठान्दैमा बिचराले मुक्ति पाउने छैन। त्यसकारण अझ ठूलो भाग्यको कुरा भयो, शुद्ध धर्मको बाटो पाइयो। शुद्ध धर्मको बाटो पाएर पनि एउटा मुस्किल हुन्छ, त्यसमा श्रद्धा जाग्दैन। अरे यो त हाम्रो धर्म होइन, यो त हाम्रो परम्परा होइन, यो त हाम्रो दार्शनिक मान्यता होइन, यो त ठिक छैन, यो त वाहियात हो भनेर श्रद्धा नै जागेन भने पनि ठिक भएन। त्यसकारण धेरै ठूलो भाग्यको कुरा भयो कि श्रद्धा पनि जाग्यो, मनुष्यको जीवन पाइयो, कल्याणकारी मुक्तिको मार्ग पाइयो, त्यसप्रति श्रद्धा पनि जाग्यो। अझै पनि पुगेको छैन, अब मेहनत गर्नुपर्दछ। मानुसत्तং स्वी श्रद्धा संयमम्मीय वीर्यं, यी चारवटा धर्मका ठूला अङ्ग हुन्। यी चारैवटाको पूर्ति भयो भने मुक्ति प्राप्त हुन्छ। मनुष्यको जीवन पाइयो, कल्याणकारी शुद्ध धर्म पाइयो, त्यसमा श्रद्धा पनि जाग्यो। अब त काम मात्र गर्नु छ, मेहनत मात्र गर्नु छ। संयमम्मीय वीर्यं, खुबै संयमका साथ, वीर्य परिश्रम पुरुषार्थका साथ काम गर्नु छ। जुन बाँकी 5 दिन छन् ती जीवनका बडो अमूल्य दिन हुन्। जीवनमा फेरि यस्तो अवसर आउने हो कि होइन, अहिले आएको छ, यसको फाइदा उठाउनु पर्दछ। खुबै मेहनत गरेर, खुबै परिश्रम गरेर फाइदा उठाउनु पर्दछ। अरू कसैमाथि दया गरिएको होइन, आफ्नै भलाइको लागि, आफ्नै कल्याणको लागि, आफ्नै स्वस्ति मुक्तिको लागि हो। शुद्ध धर्मको बाटोमा जो जो चल्छन् आफ्नो मंगल गर्ने नै छन्, आफ्नो कल्याण साध्ने नै छन्, आफ्नो स्वस्ति मुक्ति साध्ने नै छन्। धर्मको बाटोमा जो जो आएका छन् आ आफ्नो दुःखबाट छुटकारा पाउन्। सबैको मंगल होस्, सबैको कल्याण होस्, सबैको स्वस्ति मुक्ति होस्, सबैको स्वस्ति मुक्ति होस्।
भवतु सर्व मङ्गलं भवतु सर्व मङ्गलं भवतु सर्व मङ्गलं।